आदरणीय उपस्थित महानुभावहरू, अब हामी यस कार्यक्रमको मूल विषयवस्तुमा प्रवेश गर्दैछौँ। हामीमा नेपालका सम्माननीय प्रधानमन्त्रीज्यू एवं नेपाल स्काउटका रक्षक श्री केपी शर्मा ओलीज्यू र उनकी धर्मपत्नी राधिका शाक्य उपस्थित हुनुहुन्छ। यस्तै विभिन्न विशिष्ट व्यक्तित्व, नेपाल स्काउटका पदाधिकारीज्यूहरू, शिक्षक शिक्षिकाज्यूहरू, साथमा विभिन्न विद्यालयका विद्यार्थी साथीहरू उपस्थित हुनुहुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफू समक्ष पाउँदा विद्यार्थी साथीहरूमा विभिन्न जिज्ञासा उत्पन्न हुनु स्वाभाविक नै हो।
त्यसैले अब हामी हाम्रा विद्यार्थी साथीहरूका मनमा उठेका जिज्ञासाहरू सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष राख्दैछौँ। ती जिज्ञासाहरूको समाधान सम्माननीय प्रधानमन्त्रीज्यूले गरिदिनु हुनेछ भन्ने हाम्रो आशा छ। त्यसैले विद्यार्थी साथीहरूलाई हामी आफ्नो जिज्ञासा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
तसर्थ यसका लागि म मेरी साथी सम्पदा पराजुली, आविष्कार दाहाल, परिधि भण्डारी र मुस्कान भण्डारीलाई हार्दिक अनुरोध गर्दछु।
सम्माननीय प्रधानमन्त्रीज्यूको व्यस्त समयलाई मध्यनजर गर्दै अब हामी सरासर जिज्ञासातर्फ लाग्दछौँ। हजुरको अन्तर्वार्ता बाबासँग बसेर मैले पनि हेर्ने गरेको छु। मलाई सबैभन्दा धेरै मनपर्ने हजुरको आत्मविश्वास। त्यसरी आत्मविश्वास हामीले पनि कसरी बढाउन सक्छौँ प्रधानमन्त्रीज्यू?
प्रश्नको लागि धेरै धेरै धन्यवाद। आत्मविश्वास खास गरी हाम्रो मन कस्तो छ, मन कति स्वच्छ छ, सफा छ, मन कति राम्रा कामहरूका निम्ति, राम्रा उद्देश्यहरूका निम्ति समर्पित छ, मन कति पारदर्शी छ, यस्ता कुराहरूमा नै भर पर्छ। यदि हाम्रो उद्देश्य पवित्र छ भने, यदि हाम्रो उद्देश्य देशलाई माया गर्ने, देशलाई विकास गर्ने, देशलाई अझ सुन्दर बनाउने छ भने, यदि हाम्रो उद्देश्य जनताका समस्याहरूपट्टि चिन्तित हुने, जनताका समस्या समाधान गर्न इच्छा राख्ने, त्यसका निम्ति प्रयास गर्ने, यदि हाम्रो उद्देश्य सामाजिक प्रवृत्तिहरूसँग आफूलाई अनुकूल बनाउने, मानिस सामाजिक प्राणी हो, त्यसकारण मानिसले सामाजिक प्राणी झैँ सभ्य सुसंस्कृत व्यवहार गर्नुपर्ने हुन्छ। समाजका मूल्य मान्यताहरू, नियम कानुनहरूको पालना गर्नुपर्ने हुन्छ। अरूलाई अपमान नगर्ने, अरूलाई नहोच्याउने, अरूलाई सम्मानपूर्ण ढङ्गले व्यवहार गर्न जान्ने, आफ्नो अधिकारको प्रयोग गर्दा अरूको अधिकार खोस्न हुँदैन, अरूको अधिकार मिच्न हुँदैन, त्यस कुरामा ध्यान दिने र हाम्रा भविष्यका सन्ततिहरूप्रति, बालबालिकाहरूप्रति स्नेह छ भनेर उनीहरूको भविष्य उज्जवल होस् भन्ने पवित्र भावना छ भने त्यसमा मनोबल कमजोर गर्नुपर्ने कुनै ठाउँ नै हुँदैन। त्यसकारण पवित्र उद्देश्यका लागि अगाडि बढ्दा जहिले पनि मनोबल दह्रो हुन्छ। यदि उद्देश्यमा खोट छ भने, यदि उद्देश्य पवित्र छैन भने, यदि भन्ने कुरा र गर्ने कामका बीचमा भिन्नता छ भने, यदि देखाउने कुरा र वास्तविकताका बीचमा भिन्नता छ भने मान्छे खुलेर प्रकट हुन पनि सक्दैन र त्यस्तो मान्छेले उच्च मनोबल राख्न पनि सक्दैन। किनभने मैले नराम्रो काम गरिराखेको छु भने मान्छेहरूले देखिराखेका हुन्छ र मैले राम्रो कामका कुरा गर्दा मैले नराम्रो व्यवहार गरिराखेको मान्छेले देखिराखेका हुन्छ, मैले राम्रो व्यवहारको कुरा गर्दा मान्छेले पत्याउँदैन, त्यसकारण आँखा जुझाएर कुरा गर्ने हिम्मत हुँदैन, मनोबल हुँदैन। त्यसकारण मनोबल महान उद्देश्यमा निर्भर गरेको हुन्छ। मनोबल स्वच्छ र पवित्र भावनाहरूमा निर्भर गरेको हुन्छ। मनोबल वचन र व्यवहारको एकरूपतामा निर्भर गरेको हुन्छ। वास्तवमा मनोबल संक्षिप्तमा भन्ने हो भने उद्देश्य आफ्नो के हो त्यसमा निर्भर गरेको हुन्छ। आफूले लाभ लिने उद्देश्य छ भने कमजोर हुन्छ मान्छे, मेरो लाभ पुरा हुन्छ कि हुँदैन, मैले यसो गर्दाखेरि फाइदा बेफाइदा अनेक हेर्छ। तर महान उद्देश्य छ भने त्यसका निम्ति ऊ समर्पित हुन्छ। तसर्थ उसको मनोबल पनि उच्च रहन्छ, किनभने मैले राम्रो कुरा सोचेको छु, राम्रो कुरा गर्न खोजेको छु, राम्रोका लागि म समर्पित भएर काम गर्दैछु भनेपछि मनोबल कमजोर हुनुपर्ने अवस्थै हुँदैन। त्यसकारण उच्च मनोबल हुन्छ।
सम्माननीय प्रधानमन्त्रीज्यू, हामी अझै पनि विद्यालय जान सकेका छैनौँ। त्यसको कारण भनेकै कोरोनाको कहर हो। हाम्रो देशमा चाहिँ कोरोनाको भ्याक्सिन कहिलेसम्म आइपुग्ला? हामी कहिलेदेखि चाहिँ एकदम शान्त वातावरणले त्यही पहिलाकै परिस्थितिमा विद्यालय जान सक्लाौँ?
विश्वकै लागि र हाम्रा लागि पनि अत्यन्तै एउटा दुखद परिघटना हो यो कोभिड-19 अथवा कोभिड-19 को महामारी मानव जातिको अस्तित्व र विकासका निम्ति एउटा चुनौतीको रूपमा आएको छ। गत वर्षदेखि नै एक वर्ष पुरा भयो, कोभिड-19 देखा पर्यो र त्यो विश्वव्यापी रूपमा फैलियो। त्यसले लाखौँ मानिसहरूको ज्यान लिइसकेका छ, करोडौँ मानिसहरूलाई त्यसले बिरामी बनाइसकेको छ र एउटा आतङ्कको रूपमा को कहाँ कति बेला बिरामी हुने हो, को कति बेला कोरोना सङ्क्रमित हुने हो, त्यसबाट मान्छे चिन्तित छ। अहिले म बोलेको बेला मात्रै यो मास्क खोलेको छु, किनभने मेरो डिस्ट्यान्समा मात्रै भाइ बहिनीहरू हुनुहुन्छ र त्यसले गर्दा मैले मात्रै खोलेको छु, अरू सबै साथीहरूले मास्क लगाइराख्नै भएको छ। अर्थात् हामी खुल्ला ढङ्गले बोल्न पाउने, खुल्ला ढङ्गले नजिकै बसेर इन्टरेक्सन गर्न पाउने, आदान प्रदान विचारहरूको गर्न पाउने, नजिकै बसेर कुराकानी संवाद गर्न पाउने त्यस स्थितिमा पनि छैनौँ, जसले गर्दा बालबालिकाहरूको स्वास्थ्य अलिक नाजुक हुन्छ। अर्कोतिर बालबालिका हाम्रा भविष्य हुन् र बालबालिकाको रक्षा सुरक्षा हाम्रो पहिलो उद्देश्य हो। तसर्थ कसरी हामी हाम्रा बालबालिकाहरूलाई सुरक्षित राख्न सक्छौँ? कहिले कहिले एक वर्षको पढाइ अलिकति पछि पऱ्यो भने त्यसलाई हामी एडजस्ट गर्न सक्छौँ, तर जिन्दगी नै तलमाथि पऱ्यो भने त्यहाँ एडजस्ट गर्ने, त्यहाँ मिलाउने ठाउँ रहँदैन। त्यसकारण हामीले पहिलो कुरा, मैले धेरैपल्ट कोभिड-19 को सम्बन्धमा सम्बोधन गर्दा सुरुदेखि नै भने, मेरो सुरुदेखिकै सम्बोधनहरूमा जहिले पनि जनताको जीवन रक्षा हाम्रो पहिलो कर्तव्य हो भनेर मैले उद्घोष गरेँ। Life is first. अरू कुराभन्दा कसैले लिबर्टीका कुरा गरे, लिबर्टी त मास्क नलगाउँदा लिबर्टी होला, टाढा नबसेर नजिकै बस्दा लिबर्टी होला, लिबर्टी त बजारमा घुइँचो गर्दा होला, रेस्टुरेन्टहरूमा घुइँचो गर्दा होला, किनमेल गर्ने ठाउँमा घुइँचो गर्दा होला, तर यस्तो लिबर्टीका नाउँमा जहाँ ज्यान जाओस् त्यस्तो लिबर्टीका नाउँमा आवेगयुक्त लिबर्टीका कुरा गर्नु वाञ्छनीय हुँदैन। त्यसकारण हामीले लाइफ फर्स्ट भन्यौँ। पहिले जनताको जीवन पहिलो कुरा हो। जीवन बाँच्यो भने लिबर्टी चाहिन्छ, जीवनै रहेन भने लिबर्टी के गर्ने? कोही पनि जीवित नरहेको मान्छेलाई लिबर्टी चाहिँदैन, स्वतन्त्रता चाहिँदैन। त्यसकारण लिबर्टी चाहिन्छ जिउँदो मान्छेलाई। त्यसकारण जिउँदो रहनु पहिलो कुरा हो। यसर्थ बालबालिकाको स्वास्थ्यलाई ध्यानमा राखेर, बालबालिकामा सङ्क्रमण हुन नपाओस् भनेर, बालबालिकालाई पढाउने शिक्षक शिक्षिकाहरूमा सङ्क्रमण हुन नपाओस् भनेर, अन्यत्रका सङ्क्रमणहरू शिक्षालयमा प्रवेश गर्न नपाउन् भनेर, त्यस कारणले गर्दा बालबालिकाको सुरक्षालाई ध्यानमा राखेर नै हामीले विद्यालय सञ्चालन यथावत रूपमा गर्न सकिरहेका छैनौँ। अझै पनि यथावत रूपमा सञ्चालन गर्न नसके पनि हामीले यसबीचमा मैले यो कोभिड-19 सुरु हुनभन्दा अलिक अगाडिदेखि डिजिटल नेपाल, 4G को विस्तार, इन्टरनेटको विस्तार, यस्ता पक्षहरूलाई जोड दिएर अनलाइन सेवाहरूदेखि लिएर कामहरूको विस्तार र समग्रतामा भन्ने हो भने डिजिटल नेपालको कन्सेप्ट ल्याइयो। मलाई लाग्छ भाइ बहिनीहरूलाई याद होला, म सिङ्गापुरमा बिरामी भएर बसेको बेला मैले सिङ्गापुरबाटै पहिलोपल्ट हाम्रा मन्त्रीज्यूहरूसँग जुम मिटिङ गरेको थिएँ। पहिलो जुम मिटिङ त्यही थियो र त्यो मिटिङलाई कतिले कमेन्ट पनि गरे, तर त्यो हामीले बिल्कुल सेक्रेसीका मापदण्डहरू, मेजरहरू अपनाएर त्यो गरेका थियौँ। यसरी जुम मिटिङ गर्ने र टेक्नोलोजीको प्रयोग गर्ने कामहरू हामीले विद्यालयहरूलाई पनि कम्प्युटराइज गर्ने, विद्यालयहरूलाई पनि अनलाइनको पढाउने अथवा अरू दूरसञ्चारका प्रविधिहरू मार्फत पढाउने यी कामहरू हामीले सुरु गरिसकेका थियौँ। त्यसकारण कोभिड-19 आउनभन्दा अगाडि हाम्रो अलिक डिजिटल सर्भिसतर्फ, डिजिटल सेवातर्फ हाम्रो प्रवेश भइसकेको हुनाले हामीले अनलाइनको पढाइ गर्न सक्यौँ र मलाई लाग्छ आज हाम्रा बालबालिकाहरू अनलाइन पढाइ गरिरहनु भएको छ, अनलाइन सिकाइ गरिरहनु भएको छ। अब अर्को यसको दोस्रो पाटो, कहिलेबाट भ्याक्सिन आउला, कहिलेबाट नेपालीहरूले भ्याक्सिन प्राप्त गर्लान्, कहिलेबाट यस सङ्क्रामक महामारीको सङ्क्रमणलाई नियन्त्रण गर्न सकिएला, कहिलेबाट हाम्रा विद्यालयहरू खुल्लान् र सुचारू ढङ्गले हामीले पढ्न पाउला, यसको सम्बन्धमा सरकार अत्यन्तै गम्भीरताका साथ तयारी गरिरहेको छ र छिटैभन्दा छिटै भ्याक्सिन ल्याउनका लागि आज पनि हामी छलफल गरिरहेका थियौँ। निजी क्षेत्रलाई पनि भ्याक्सिन ल्याउनका लागि अनुमति दिने र सरकारको तर्फबाट पनि सकेसम्म छिटो भ्याक्सिन ल्याउने र सबभन्दा पहिला फ्रन्ट लाइनमा रहेका स्वास्थ्यकर्मीहरू, डाक्टरहरू, नर्सहरू र अरू सुरक्षाकर्मीहरू, त्यसपछि ज्येष्ठ नागरिक र अरूहरू गर्दै सबै नेपालीहरू जसलाई भ्याक्सिन आवश्यक छ या भ्याक्सिन आवश्यक हुन्छ, त्यो सबैमा भ्याक्सिन पुर्याउने गरी हामी तीव्र तयारी गरिरहेका छौँ। हामीले विश्व स्वास्थ्य सङ्गठनबाट कोभ्याक्स प्राप्त गर्छौँ, त्यो अलिकति ढिलो हुनसक्छ, त्यसकारण त्योभन्दा अगाडि नै हामीले किनेर सकेसम्म हाम्रो प्राथमिकता हाम्रा छिमेकी देशहरूमा बनेको, छिमेकी देशहरूमा हाम्रो जस्तै हावापानी अथवा खानपिन आदि इत्यादिले हामीसँग मिल्दोजुल्दो खालको परिस्थितिमा प्रयोग गरिने भ्याक्सिन, त्यसमा परीक्षण गरिएको भ्याक्सिन बढी उपयोगी हुन सक्छ। त्यसकारण हामीले त्यसमा जोड दिएका छौँ र त्यस सम्बन्धी प्रक्रियाहरू अगाडि बढेको छ। म यति जानकारी गराउन चाहन्छु।
सम्माननीय प्रधानमन्त्रीज्यू,
देशमा एसिड आक्रमण विरुद्ध कानुन आयो, राम्रो कुरा हो। अब यसले यस्तो जघन्य अपराधलाई घटाउँछ भन्ने हामीले कसरी विश्वास गर्ने?
दुईटा कुरा छ। पहिलो कुरा त अपराध घटाउने कुरा मानव चेतनाको कुरा हो। मानिसले मानवोचित व्यवहार गर्यो भने, मानिसले कानुनको पालना गर्ने, मर्यादाको पालना गर्ने र सबभन्दा बढ्ता महत्त्वपूर्ण कुरा त आफूलाई दुख्छ भने अरूलाई पनि दुख्छ, आफूलाई भोक लाग्छ भने अरूलाई पनि लाग्छ, आफूलाई पीडा हुन्छ भने अरूलाई पनि पीडा हुन्छ, आफूलाई निन्द्रा लाग्छ भने अरूलाई पनि निन्द्रा लाग्छ, आफूलाई थकाइ लाग्छ भने अरूलाई पनि थकाइ लाग्छ, आफूलाई जाडो हुन्छ भने अरूलाई पनि जाडो हुन्छ, गर्मी हुन्छ भने अरूलाई पनि गर्मी हुन्छ, आफूलाई स्नेह चाहिन्छ भने अरूलाई पनि स्नेह चाहिन्छ। दुःख पाएको मन लाग्दैन, कसैलाई खुसी लाग्दैन भने दुःख दिनु पनि हुँदैन भन्ने कुरा थाहा पाउनुपर्छ। मान्छेले जब त्यो चेतनामा उठ्छ र त्यस अनुसारको व्यवहार गर्छ, त्यसपछि स्वाभाविक रूपमा अपराधहरू हुँदैन। जति पनि सामाजिक अपराधहरू, फौजदारी अपराधहरू, मान्छेले मान्छेका विरुद्ध मान्छेलाई दुःख दिने, मान्छेलाई अन्याय गर्ने, मान्छेलाई हेप्ने, मान्छेलाई अपमानित गर्ने जुन कामहरू गरिराखेको छ अथवा अरूका अधिकारहरू खोस्ने कामहरू गरिराखेको छ, ती कुरा मानवोचित चेतनाको विकास, मानवताको विकास, मानवीयताको विकास हुनमा रहेको कमी हो। त्यसकारण यस दिशामा हामीले समाजलाई शिक्षित, चेतनशील, मानवोचित र सामाजिक मर्यादित समाज र कानुनको परिपालना गर्ने समाजको रूपमा विकास गर्न सक्यौँ भने त्यस्तो अवस्थामा मानिसले अपराध गर्दैन। कसैमाथि एसिड प्रहार गर्नु हामी कल्पना पनि गर्न सक्दैनौँ, कसरी सोच्न सक्छ होला मान्छेले। एसिडको प्रहार सामान्य झैझगडा जस्तो मात्रै कुरा भएन, भतभत पोल्ने, छाला मासु र हड्डी समेत जलाउने, शरीरमा एसिड खन्याएपछि पग्लिएर शरीर झर्ने र त्यो अत्यन्तै पीडादायक हुने, त्यो पीडा सही नसक्नु हुने, त्यस्तो अमानवीय र अनुहार शरीर कुरूप हुने, निको नहुने वा औषधि लगातार गर्नुपर्ने, उस्तै दुरुस्त पहिलेको जस्तो फेरि हुँदै नहुने, यस्तो खालको प्रतिशोधी, यस्तो खालको अमानवीय जघन्य अपराध गर्ने मनोवृत्ति, त्यो चिन्तन मान्छेमा कसरी आउँछ होला, आश्चर्य लाग्दो कुरा हो। तर पनि हुने गरेको छ। चेतनाको कमीले, मानवीयताको कमीले, विभिन्न खालका गलत प्रवृत्तिहरूले प्रश्रय पाउने कुराले, असभ्यताले, अशिष्टताले, मर्यादाहीनताले, गैर जिम्मेवारीपनले यस्ता कुराहरू हुने गरेका छ। त्यसर्थ यसलाई हामी चेतना अभिवृद्धि गरेर जनतामा जागरण ल्याएर र बालबालिकाको अवस्थादेखि नै मानवीय भावना, सामाजिक भावना, कर्तव्य बोध, जिम्मेवारपन प्रवृत्तिहरू हाम्रो सिकाइमा, हाम्रो शिक्षामा पनि सामेल गरेर हाम्रो आचरण, हाम्रो व्यवहार, हाम्रो बोलीचाली कस्तो हुनुपर्छ, हाम्रो एकअर्काप्रतिको दृष्टिकोण कस्तो हुनुपर्छ, यस्ता कुराहरूलाई ठिक ढङ्गले बुझ्याएर यसलाई निर्मूल गर्न सकिन्छ। जबसम्म त्यो स्थिति आउँदैन, जबसम्म अपराधहरू हुन्छन्, अपराधलाई नियन्त्रण गर्नका लागि हामीले दण्ड दिनुपर्ने हुन्छ, कडा कानुन बनाउनु पर्ने हुन्छ। कडा कानुन निर्माण गरेर, दण्डित गरेर पीडितलाई न्याय दिने भनेको वास्तवमा पीडितले न्याय पाउनै सक्दैन, उसको अनुहार जस्तो थियो त्यस्तो हुनै सक्दैन। उसले जुन पीडा पायो त्यो पीडा त फिर्ता हुन सक्दैन, उसलाई जुन क्षति भयो त्यो क्षति त पूर्ति हुन सक्दैन। त्यसकारण उसलाई न्याय दिने भनेको प्रकारान्तरले दोषीलाई दण्ड दिएर एउटा चित्त बुझाउने कुरा हो। अपराधीलाई अपराधको सजाय दिएर चित्त बुझाउने कुरा हो र अपराधीलाई दण्ड दिएर अरूले अपराध नगरून्, उसले पनि अपराध गर्ने अवसर नपाओस् र त्यस्तो हिम्मत पनि आँट पनि फेरिदेखि नगरोस्। अर्को त्यस अपराधमा दण्ड दिए बापत देखेर यस्तो गर्नु नहुने रहेनछ, यस्तो गर्दाखेरि अपराध गर्दा दण्ड पाइने रहेछ भन्ने कुरा पनि होस् भनेर दण्ड दिइन्छ। दण्ड दिनुको अर्थ त्यो हो। तसर्थ एसिड सम्बन्धी कानुन कडा बनाउन आवश्यक किन भयो भने पीडा हुन्छ भन्ने जानी जानी, दुःख पाउँछ मान्छेले भन्ने जानी जानी, मृत्यु हुन सक्छ भन्ने जानी जानी, स्वरूप बिग्रिन्छ भन्ने जानी जानिकन जघन्य अपराध गर्ने र जिन्दगी बर्बाद गर्न खोज्ने यो प्रवृत्ति अरू कुनै पनि आपराधिक प्रवृत्तिभन्दा बढी चर्को छ। यसकारण हामीले यसमा अरूभन्दा बढी कडा सजायको व्यवस्था गरेका छौँ। हालसालै भर्खरै हामीले सजायको व्यवस्था गरेका छौँ। यो कडा सजायको व्यवस्थाले अपराधकर्मीहरूलाई सावधान गराउँछ, तर त्यतिले मात्रै फेरि पुग्दैन। त्यसकारण प्रश्नकर्ताले जुन प्रश्न उठाएको कि यो कानुन बनाउँदैमा उन्मूलनै हुन्छ, नियन्त्रणै हुन्छ भनेर सोच्न सकिन्छ कि सकिँदैन भन्ने कुरामा कानुन बनाउँदैमा, कडा कानुन हुँदैमा पनि अपराध सम्पूर्ण रूपमा नियन्त्रण हुन्छ भन्न सकिँदैन। मानवीय भावनाको विकासबाट मानवीयताको मानिसमा विकासलाई नियन्त्रण गर्न सकिन्छ र निर्मूल पार्न सकिन्छ, तर दण्ड सजायबाट मात्रै सकिँदैन। यसलाई दण्ड सजायबाट घटाउन सकिन्छ र दोषी भयो भने उसलाई कडा कारबाही गर्न सकिन्छ। यसले घटाउने काम गर्छ, कडा कारबाहीले उसलाई निरुत्साहित गर्छ, त्यो आँट उसको अपराध गर्ने प्रवृत्तिलाई हतोत्साहित बनाउँछ। त्यसकारण यसको सम्पूर्ण रूपमा कानुन मात्रै सबकुछ हो, त्यति भएपछि पुगिहाल्छ भन्ने होइन। हामीले समाजलाई शिक्षित बनाउनुपर्छ, मानिसभित्र मानिस पैदा गर्नुपर्दछ, त्यहाँभित्र राक्षस पैदा नहोस्। मानिसभित्र मानिस पैदा गर्ने, मानवीयताको भावना पैदा गर्ने कुरा महत्त्वपूर्ण कुरा हो र मानिसलाई मानिसको रूपमा सम्मान गर्न सिक्ने, अरूको पीडा बुझ्न सक्ने भावना जगाउने त्यो कुरा महत्त्वपूर्ण हो, जसले अन्तिम रूपमा उन्मूलन गर्न सक्छ।
सम्माननीय प्रधानमन्त्रीज्यू, हजुरले खासमा यो देशलाई कस्तो देश बनाउन चाहनुहुन्छ?
धन्यवाद। हामीले नेपालको राष्ट्रिय आकाङ्क्षा भनेर समृद्ध नेपाल, सुखी नेपाली भनेका छौँ। समृद्ध नेपाल भनेको जैविक र मानवीय आवश्यकताहरू परिपूर्ति गर्न सक्ने गरेको सुविधा सम्पन्न, त्यसलाई हामी समृद्धि भन्छौँ। जहाँ पूर्वाधारको विकास होस्, जहाँ विज्ञान र प्रविधिको प्रयोग गरेर मानव जीवनलाई सहज सरल बनाइयोस्, जहाँ खाने लाउने समस्या नहोस्, जहाँ आवासको समस्या नहोस्, जहाँ बालबालिका पढाउने समस्या नहोस्, जहाँ स्वास्थ्य उपचार कसरी गर्ने भन्ने समस्या नहोस्, मानिस मानिसको रूपमा एउटा सुविधा सम्पन्न जीवन बिताउन सकोस्, यो समृद्धिको पक्ष भयो। हामीले ल्याउन खोजेको समाज, बनाउन खोजेको एउटा समृद्ध नेपाल हो। अर्को, समृद्धिले मात्रै मान्छेलाई पुग्दैन, धनी भएर मात्रै पुग्दैन। धन त प्रशस्त छ, तर यदि त्रास छ भने, सुरक्षा छैन भने, भयरहित जीवन छैन भने, डर त्रासमा बाँच्नु परेको छ भने त्यस्तो अवस्थामा मानिस खुसी हुन सक्दैन।
त्यसकारण भयरहित जीवन, भय त्रासबाट मुक्त जीवन हुनुपर्दछ। सामाजिक हिसाबले समाजमा शान्ति सुरक्षाको प्रत्याभूति हुनुपर्दछ। मान्छे सुरक्षित हुनुपर्दछ। मान्छेले अधिकार पाएन भने मान्छे सुखी हुन सक्दैन। अधिकार त पायो, तर त्यो अधिकारको प्रयोग गर्ने अवसर पाएन भने सुखी हुन सक्दैन। आफ्नो प्रतिभा यथोचित ढङ्गले प्रस्फुटित हुने अवसर उसले पाएन भने, प्रस्फुटित गराउने अवसर पाएन भने, आफूसँग भएको क्षमताको विकास गर्ने र त्यसलाई विस्तार गर्ने र त्यसको प्रयोग गर्ने अवसर पाएन भने मानिस खुसी हुन सक्दैन, सुखी हुन सक्दैन। त्यसकारण मानिस सुखी हुनका लागि यी सबै कुराहरू चाहिन्छ। सम्पत्ति प्रशस्त छ, तर कसैको अपमान सहनु परेको छ भने सम्मानहीन अपमानित जिन्दगीबाट मान्छे खुसी हुन सक्दैन। त्यसकारण स्नेह प्राप्त गर्ने, बुढेसकालमा हेरचाह गर्ने मान्छे होस् अथवा हेरचाहको प्रबन्ध होस्, सामाजिक सुरक्षा होस्, के खाउँ के लाउँ, कसले हेर्छ, कसले पकाएर खुवाउँछ, त्यस्तो खालको अवस्था नहोस्, त्यसको सामाजिक प्रबन्ध होस् र सम्मानयुक्त जीवन जिउन पाइयोस्, अपमानित जीवन होइन, सम्मानित जीवन जिउन पाइयोस्। यस्ता कुराहरूले खुसी दिन्छ। त्यसकारण हामीले हाम्रो राष्ट्रिय आकाङ्क्षा भनेको समृद्ध नेपाल, जहाँ समृद्धि छ र त्यो सामाजिक न्याय र समानता सहितको, असमान समृद्धि काम छैन। समृद्धि भएपछि त्यो समृद्धि सबैले उपभोग गर्न पाउने, सबैको भागमा त्यो समृद्धि पर्ने, त्यो सम्पन्नता सबैको भागमा पर्ने, त्यो प्रणाली हामीले स्थापना गर्न खोजेका हौँ, त्यो व्यवस्था ल्याउन खोजेका हौँ र त्यस्तो अवस्था ल्याउन खोजेका हौँ। त्यसै गरेर समृद्ध नेपालसँगै सुखी नेपाली, नेपाली जनता समृद्ध मात्रै हुने होइन, सुखी हुनुपर्दछ। हाम्रो समाज सभ्य हुनुपर्दछ, आधुनिक हुनुपर्छ, वैज्ञानिक हुनुपर्दछ, उन्नत हुनुपर्दछ र सुरक्षित र सम्मानित हुनुपर्दछ हरेक व्यक्ति। उसको जीवन भ्रूण अवस्थादेखि जीवन छैन्ज्यालसम्म उसले सम्मानपूर्ण जीवन, सुखी जीवन, भयरहित जीवन जिउन पाउनुपर्दछ, क्षमतामूलक जीवन जिउन पाउनुपर्दछ। यसभित्र थुप्रै पक्षहरू, थुप्रै कुराहरू लुकेका छन्, यसभित्र थुप्रै कुराहरू समेटिएका छन्। म धेरै समय नलिनका लागि ती सबै पक्षहरूमा जान चाहन्न। यति भने पुग्छ, समृद्ध नेपाल र सुखी नेपाली हाम्रो राष्ट्रिय आकाङ्क्षा हो। हामीले त्यो राष्ट्रिय आकाङ्क्षा प्राप्त गर्नका लागि प्रयास गरिरहेका छौँ र त्यो हामी साकार पारेर छोड्छौँ। बनाउन खोजेको नेपाल त्यस्तै हो, सुन्दर नेपाल।
सम्माननीय प्रधानमन्त्रीज्यू, म एक बालिका, हरेक दिन बलात्कारका घटना सुन्दा मलाई एकदमै डर लाग्छ। यस्ता घटनाहरूलाई रोक्न हजुरले के कस्ता पहलहरू गर्दै हुनुहुन्छ ताकि हामी सुरक्षित र स्वतन्त्र भएर हिँड्न सकौँ?
अवश्य नै यस देशका सम्पूर्ण बालबालिका, यस विश्वका सम्पूर्ण बालबालिकाहरू, यो देशका बालबालिका यो देशका भविष्य हुन्, विश्वका बालबालिका, सम्पूर्ण विश्वका बालबालिका मानव जातिका भविष्य हुन्। हाम्रो भोलिको भविष्य, भोलिको विकास, भोलिको उन्नति प्रगति, त्यसको उपयोग, त्यसलाई अगाडि बढाउने कुरा सबै हाम्रा बालबालिकाहरूमा छ। हामी महिलाहरूको सम्बन्धमा हिजोका पुराना थोत्रा मान्यताहरू, केही गलत मान्यताहरू पन्छाएर सम्मानजनक, क्षमतामूलक, बराबरीको हकवाला समाज निर्माण गर्न चाहन्छौँ महिलाहरूका लागि पनि। हाम्रो पुराना शास्त्रहरूले पुरानो समाजमा पनि भन्ने गरिन्थ्यो, यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। अर्थात् जहाँ नारीहरू पुजिन्छन्, जहाँ महिलाहरू पुजिन्छन्, त्यहाँ देवता पनि रमाउँछ अथवा समाज सुखी हुन्छ, समाज खुसी हुन्छ। हामी महिला अस्मिताको हाम्रो समाजले ज्यादै उच्च महत्त्व पनि दिन्छ, सम्मान पनि गर्छ र त्यसमा पनि बालबालिकाहरूमा बालिकाहरू, अझ ससाना बालिकाहरू, उनीहरू वास्तवमा कुनै हिसाबले पनि कुदृष्टि लगाउन सक्ने खालको कुरा होइनन्। तर यो समाजमा केही त्यस्ता घटनाहरू हुने गरेका छन्, बालिकाहरू बलात्कृत हुने दुखद घटनाहरू। मान्छेको जातले आफ्नो र अर्काको भन्ने कुरा होइन, सबै छोरीहरू हाम्रा छोरीहरू हुन्, सबै बालिकाहरू हाम्रा छोरीहरू हुन्, हाम्रा बहिनीहरू हुन्, हाम्रा नानीहरू हुन्। ती नानीहरूमाथि दुर्व्यवहार हुने कुरा अत्यन्तै दुखद कुरा हो, त्यो असामाजिक कुरा हो, अमानवीय कुरा हो, अत्यन्तै घृणित कुरा हो, निकृष्ट कुरा हो। यो अपराधहरूमध्ये धेरै ठुलो अपराध हो, जसमा यौनजन्य भावना पलाएको पनि छैन। त्यस्तोमा कसैले आफ्ना अवाञ्छित अनुचित खालका कुण्ठाहरू पोखेर अरूको जिन्दगी बर्बाद गरिदिन्छ, त्यो असाधारण जघन्य अपराधभित्र गनिन्छ र त्यो असाधारण जघन्य अपराध हो। त्यस अपराधलाई रोक्नका लागि समाजले विभिन्न समयमा विभिन्न प्रयासहरू गर्दै आयो, तर समाजकै कोही पतित व्यक्तिहरू, कोही आपराधिक मनोवृत्तिका व्यक्तिहरू, आपराधिक प्रवृत्तिका व्यक्तिहरूबाट त्यस्ता कुराहरू पनि हुने गरेका छन्, जो दुखद हो। तिनीहरूलाई रोक्नका लागि सरकारको तर्फबाट कानुनहरू निर्माण गरिएको छ र अहिले हालसालै पनि बलात्कार जन्य कुराहरूलाई आपसमा मिलेर मिलापत्र गराउने, आपसमा भन्ने मिलापत्र गराउने, ढाकछोप गराउने, लुकाउने र त्यस्तो कुराहरूलाई लुकाउन दबाब दिने समाजका नाउँमा या विभिन्न हिसाबले त्यसलाई लुकाउन मिलापत्र गर्न लगाउने, प्रलोभनमा पार्ने वा त्रासमा पार्ने, यस्ता कुराहरूबाट न्यायबाट वञ्चित गराउने खालका कुराहरूलाई हामीले दण्डनीय भनेका छौँ र अहिले भर्खरै पनि हामीले तत्सम्बन्धमा कानुन जारी गरेका छौँ। त्यसले अब पीडित बालिकाहरू, पीडित बालकहरू पीडित भइरहनु पर्ने, आफ्नो पीडा दबाउनु पर्ने, अरूको स्वार्थका लागि मिलापत्रको पात्र भइदिनु पर्ने, अरूको स्वार्थका लागि आफू बलिदान भइदिनु पर्ने, त्यस स्थितिलाई कानुनी रूपमा हामीले अन्त्य गरेका छौँ। कानुन कार्यान्वयनको हिसाबले अब त्यस्ता अपराधमा मिलापत्र गराउने पनि दोषी हुन्छ र सजायको भागी हुन्छ। त्यसो गर्दा दबाब दिएर करकापमा पारेर कहिले कहिले गरिब निमुखा पीडितकै अभिभावकहरू र आफन्तहरूलाई पनि त्यहाँ साक्षी बनाइएको हुन्छ। त्यसकारण मिलापत्र गराउनेमा सहभागी भनेर उनीहरू आफै पीडित हुन्छन्, त्यसमाथि सजायको भागी बनाउनु वाञ्छनीय हुँदैन। त्यसकारण हामीले बलजफ्ती सहभागी गराइएकाहरू, पीडितका अभिभावकहरू वा पीडित वा पीडितका नातेदारहरू उनीहरूलाई जसलाई दबावका साथ दबाब दिएर करकापमा पारेर प्रलोभन वा धाक धम्की त्रासमा पारेर मिलापत्रमा सहभागी साक्षी गराइएको छ भने त्यस्तोलाई कारवाही हुँदैन। तर जसले गराउँछ, जसले गराउन खोज्छ त्यस्तोमा कारवाही हुन्छ। त्यस हिसाबले मिलापत्रलाई पनि दोषको रूपमा हामीले, अपराधको रूपमा हामीले लिएका छौँ र त्यसमा पनि दण्ड हुन्छ। र उमेर अनुसार साना बालिकाहरूको बलात्कार गर्ने त्यस्ता अपराधीहरूमाथि, बलात्कार गरेर हत्या गर्ने चरम अपराधीहरूमाथि र विभिन्न उमेर समूहका बलात्कारका घटनाहरूमा तदनुसार नै कानुन निर्माण गरेर कडा सजायको बन्दोबस्त गरेर र त्यस्ता अपराधीहरूलाई माफी नदिने, बलात्कारका दोषीहरू अपराधीहरूलाई माफी नदिने त्यस प्रकारको प्रबन्ध गरेर हामीले अपराध नियन्त्रणका लागि ठुलो प्रयास गरेका छौँ। सँगसँगै समाजमा महिलाहरू रात साँझ पनि, सहर बजार गाउँमा पनि एक्लै दोक्लै हिँड्न पनि सक्ने गरी गस्ती, पेट्रोलिङ आदिको प्रबन्ध गर्ने, सुरक्षित ढङ्गले हिँड्न सक्ने वातावरण बनाउने र महिलालाई हेरेस गर्ने, हतोत्साही बनाउने, जिस्क्याउने खालका या दुर्व्यवहार गर्ने यस्ता कुनै पनि खालका प्रवृत्तिहरूले प्रोत्साहन नपाउन् भनेर कानुनी व्यवस्था गरेका छौँ र त्यसलाई कार्यान्वयनमा ल्याएका छौँ। त्यसर्थ स्थितिमा सुधार भएको छ, स्थितिमा सुधार हुँदै जाने हामीले अपेक्षा लिएका छौँ। यद्यपि कतिपय कुराका राम्रा पक्ष नराम्रा पक्ष दुइटै हुन्छन्। आज हामीसँग सञ्चार क्षेत्रमा जुन प्रगति भएको छ, सञ्चार क्षेत्रमा जुन क्रान्ति भएको छ, सञ्चार क्षेत्रले खास गरी 20औं शताब्दीमा जुन उचाइ छोएको छ त्यस कुराको प्रतिफल व्यापक रूपमा राम्रो छ, तर त्यसका केही नकारात्मक पक्षहरू, नराम्रा पक्षहरू पनि छन्। त्यसकारण ती कुराहरूबाट बालबालिकाहरू आफै पनि अलग बस्नु, आफै पनि टाढा बस्नु र त्यस्ता कुराहरूबाट शिक्षा पनि लिन जरुरी हुन्छ कि कस्ता घटनाहरू हुँदा रहेछन्, कस्तो कुराबाट जोगिनु पर्ने रहेछ, यस्तो कुराहरूमा पनि सावधान हुनु जरुरी पनि छ। र म आग्रह गर्न चाहन्छु कि सबैका प्रयासबाट अभिभावकहरू विशेष रूपमा सजग हुन जरुरी छ र सरकार यसमा सजग छ। सरकारका प्रयासहरू कानुनी रूपमा पनि हामीले हालसालै पनि यस सम्बन्धमा कडाइको व्यवस्था गरेका छौँ। मिलापत्र गराउन नपाउने, मिलापत्र गराउने दोषीहरूलाई कारवाही गर्ने जस्ता कुराहरू गरेका छौँ। यसले यो हृदय विदारक, अमानवीय र अत्यन्तै मानव जातिकै लागि कलङ्कको रूपमा भएको महिलामाथिको हिंसा, दुर्व्यवहार र खास गरी बलात्कार जस्ता कुराहरूलाई नियन्त्रण गर्ने प्रयास सरकारले अगाडि बढाएको छ। म यहाँहरूलाई त्यो जानकारी गराउन चाहन्छु।
प्रधानमन्त्रीज्यू, राजनीतिलाई फोहोरी खेल पनि भनिन्छ, तर हजुर सानैदेखि नै राजनीतितर्फ लाग्नुभयो। अहिले हजुर देशको प्रधानमन्त्री समेत भइसक्नु भएको छ। अब पालो हाम्रो त होला नि। हजुरको के सुझाव रहेको छ हामी जस्ता बालबालिकालाई?
मेरो सुझाव के छ भने अहिले बालबालिकाले पढ्ने उमेर हो, पढ्नुपर्छ। बालबालिकाले राजनीति गर्ने बेला भएको छैन, राजनीति गर्ने उमेर होइन। कुनै कुरा कुन समयदेखि गर्ने भन्ने हुन्छ, त्यसको समय हुन्छ, कहिलेदेखि त्यो गर्ने भनेर। राजनीति पनि वयस्क भएपछि अहिले नानुहरूले बाबुहरूले मताधिकार पाएका छैनन्, किनभने साना भएको हुनाले। मत पनि हाल्न पाउँदैन भने अरू थप राजनीति गर्न त हुने रहन्छ भन्ने कुरा बुझ्नु पर्यो। यो बालबालिकाले राजनीति धेरै गर्ने होइन, तर राजनीति समाजमा नभई नहुने कुरा हो। समाजको प्रबन्ध गर्ने, सुप्रबन्ध गर्ने, समाजलाई थितिमा हिँडाउने, विधिमा हिँडाउने, समाजलाई समाज जस्तो बनाउने, अराजक, अनुशासनहीन, भिडतन्त्रबाट सुव्यवस्थित सामाजिक प्रबन्धमा ल्याउने काम सरकारले नै गर्छ। विकासका योजना, विकासका प्रयास, यी सबै पनि बजेट बनाउने, योजना बनाउने, नीति बनाउने, तिनको कार्यान्वयन गर्ने, त्यसको अगुवाई गर्ने काम पनि सरकारले नै गर्छ। त्यो राजनीतिबाटै हुन्छ। सरकार राजनीतिको उपज हो। सरकारका विभिन्न संस्थाहरू राजनीतिका उपज हुन् र अरू संस्थाहरू पनि कम बेस राजनीतिका उपज हुने गर्छन्। तसर्थ राजनीति कस्तो बनाउने, राजनीति कसरी गर्ने, राजनीति भनेको जाल जेल कपट, राजनीति भनेको बेइमानी, ढाँटछल, त्यसलाई राजनीति ठान्ने मान्छेहरू पनि भेटिन्छ। तर हामीले राजनीतिलाई देश र जनताको सेवा गर्ने एउटा पवित्र माध्यमको रूपमा लिनुपर्दछ। राजनीति भनेको देश र जनताको सेवा गर्ने पवित्र माध्यम हो। दुईटा कुरा एकैचोटि हुन सक्दैन। आफू बन्ने, देश बनाउने, आफ्नालाई हेर्ने वा जनतालाई हेर्ने, यो दुईटा कुरा एकैचोटि हुँदैन। आफ्ना हेर्न थाल्यो भने जनता हेर्न भ्याइँदैन, किन आफ्नालाई थुपार्नु पर्यो। जनता हेर्न थाल्यो भने जनताका लागि काम गर्ने हो भने फेरि आफ्नातिर ध्यान दिन सकिँदैन। त्यसकारण आफ्नाहरूका निम्ति कि देशका निम्ति, जनताका निम्ति, आफ्ना निम्ति कि अरूका निम्ति, मुख्य प्रश्न यो हो। राजनीतिलाई परिवारवादमा लाने, राजनीतिलाई वंशानुगत बनाउने, जन्मिँदै कोही शासक भएर जन्मिने जस्तो पाखण्डी कुरो, त्यो बिल्कुल पाखण्डी कुरो हो, जसको कुनै तर्क छ, कुनै जन्मिँदै शासक हुने, त्यहाँ कुनै वैज्ञानिकता छ? त्यहाँ वैज्ञानिकता हुँदैन, तथ्य हुँदैन, तर्क हुँदैन। कुलका आधारमा, जातका आधारमा, वंशका आधारमा, रङका आधारमा, लैङ्गिक प्रश्नका आधारमा कुनै हिसाबले कोही श्रेष्ठ हुने जन्मिँदै, कोही चाहिँ नि नेच हुने, त्यस्तो हुँदैन। सबै समान जन्मिन्छन् र त्यत्तिकै समान ढङ्गले हुर्किने र क्षमता अनुसारका आफ्ना रुचिका विधामा प्रगति गर्ने र त्यसमा आफ्नो क्षमता प्रदर्शन गर्ने त्यो अवसर सबैले पाउनुपर्छ। त्यसका निम्ति राजनीति हुनुपर्छ जहाँ सबैले अवसर पाउन्, सबै अगाडि बढुन्, सबैका लागि काम गरियोस्। त्यो राजनीति वास्तवमा राजनीति गर्नु भनेको एउटा त्याग गर्नु हो। राजनीति गर्नु भनेको कमाउनु होइन। कतिले भन्ने गरेको सुनेको छु मैले, जोगी हुन राजनीति गरे होइन भन्ने, राजनीति भोगी हुनका लागि गरेको पनि होइन। एक ढङ्गले जोगी हुनैका लागि राजनीति गरे हो। आफू जोगी हुन तयार हुनुपर्छ राजनीति गर्ने मान्छेले र देश बनाउन तयार हुनुपर्छ। त्यसो भनेर राजनीति भनेको सुन्दा फेरि सबै तर्सिने अवस्था होला। राजनीतिको टुप्पोमा बस्ने मान्छेहरू, शासनको टुप्पोमा बस्ने मान्छेहरू जोगी जस्तै हुनुपर्दछ। उनले मेरो छोरी अर्काको छोरो, पहिले मेरो छोरी भन्न पाइँदैन। समान अवसर दिनुपर्छ, प्रतिस्पर्धा गर्न दिनुपर्छ, जो योग्य छ त्यसलाई अगाडि बढ्न दिनुपर्छ। त्यसो भएर राजनीति फोहोरी खेल होइन, तर राजनीतिलाई फोहोरी खेल बनाइएको छ। राजनीति आफै फोहोरी खेल होइन। बागमती आफै प्रदूषित भएको होइन, प्रदूषित बनाइएको। गङ्गा आफै प्रदूषित भएको होइन, गङ्गा प्रदूषित गरिएर प्रदूषित भएको। समुद्रहरू आफै प्रदूषित भएका होइनन्, सहर आफै प्रदूषित भएको होइन, प्रदूषित बनाइएर हुन्छ। प्रदूषण आफै हुँदैन, बनाइएर हुन्छ। र प्रदूषित हुन दिनु हुँदैन राजनीतिलाई, स्वच्छ बनाउनुपर्छ, स्वच्छताका साथ काम गर्नुपर्छ। त्यसो गर्दा आडम्बर भन्ने एउटा गर्ने एउटा कुरा, त्यस्तो राजनीति हुनु हुँदैन। राजनीति देश र जनताप्रति हुनुपर्छ, देशभक्तिपूर्ण हुनुपर्छ। जुन देशमा हामी जन्म्यौँ, जुन देशमा हामी हुर्क्यौँ, जुन देशमा हामी बसिरहेका छौँ, जुन देशको अन्नपानी फलफुल खाइरहेका छौँ, त्यसबाट बाँचिरहेका छौँ। जुन देशको पानी पिएर हाम्रा नसा नसामा त्यो देशको पानी बगिरहेको छ, जुन देशको हावामा हामी सास फेरिरहेका छौँ र सास फेर्नुको हावाको यति ठुलो महत्त्व छ, यदि हामीले 2 मिनट सास फेर्न पाएनौँ भने हामी मर्छौँ। 2 मिनट 3 मिनट सास, बढीमा 3 मिनट सास फेर्न पाएन भने मस्तिष्कमा अक्सिजन पुग्न पाउँदैन, मस्तिष्क डेड हुन्छ। मस्तिष्क मृत भयो भने, मस्तिष्क मर्यो भने मानिस स्वतः मर्छ। मृत्यु हुने भनेको मस्तिष्कको मृत्यु हुने हो। मस्तिष्क मरेपछि सबै जीवन सिद्धियो, किनभने त्यसपछि बाँकी केही रहँदैन। यस्तो महत्त्वपूर्ण प्रकृतिप्रति हाम्रो इमान्दारिता हुनुपर्छ, यस्तो देशप्रति इमान्दारिता हुनुपर्छ। वातावरण, इकोसिस्टम, वातावरणीय सन्तुलन, यसमा हाम्रो ध्यान जानुपर्छ। हामी किन भन्छौँ? किनभने त्यसबाट नै हामी बाँचेका छौँ, त्यसबाटै हाम्रो जिन्दगी चलेको छ। त्यसर्थ हामीले स्वच्छ राजनीति गर्नुपर्दछ, सफा राजनीति गर्नुपर्दछ, देशका लागि राजनीति गर्नुपर्दछ, जनताका लागि राजनीति गर्नुपर्छ, आजको लागि राजनीति गर्नुपर्दछ र भोलिका लागि राजनीति गर्नुपर्छ। आजका जनताको हेरविचार गर्नुपर्छ, तिनको खुसहाली हेर्नुपर्दछ र भोलिका लागि हाम्रा बालबालिकाहरू, हाम्रा सन्ततिहरूको भविष्य सुखद, सुन्दर र राम्रो होस् भनेर हेर्नुपर्दछ। हाम्रा भोलिका सन्ततिका लागि यो धरती बस्न योग्य होस्, स्वस्थ रहोस्, त्यो कुरा हेर्नुपर्दछ। र सामाजिक सुप्रबन्ध, स्वच्छ समाज, शान्तिपूर्ण समाज त्यो हुनुपर्दछ। आज मान्छे स्वार्थका लागि मृत्युको व्यापार गर्न उद्धत छ। स्वार्थका लागि, आफ्नो स्वार्थका लागि, आफ्नो अहङ्कारका लागि, आफ्नो अहङ्कार तुष्टिका लागि जस्तासुकै कुकर्म गर्न तयार छ। जनताले, यही धरतीका मानिसले सिटामोल खान पाइरहेको छैन, तर करोडौँ अरबौँ डलर खर्च गरेर परमाणु अस्त्र बनाएर चाङका चाङ लगाएर राखिरहेका छ। हजारपल्ट पृथ्वी ध्वस्त पार्न पुग्ने गरी त्यसरी हतियारहरू बनाइराखेका छ, ध्वस्त बनाइराखेका छ, लडाइँ लगाइदिइराखेका छ, जात जातको भिडन्त गराइदिइराखेका छ, धर्म धर्मको, भाषा भाषाको, भूगोल भूगोलको भिडन्त लगाइदिइराखेका छ। त्यसकारण राजनीति फोहोरी भयो। हतियार बेच्नका लागि युद्ध लगाइदिन्छ, आफू मध्यस्थताको शुल्क लिनका लागि झगडा लगाइदिन्छ। उनीहरू दुईजनाको झगडा लगाइदियो अनि मिलापत्र म गराइदिन्छु, शुल्क ल्याऊ भन्यो। झगडा लगाइदिने अनि मिलापत्र गराउन, झगडा यसरी लगाइदिने कि उनीहरू थप्पड हाना हान गरून्, घाइते हुन्, वर्ष कसैको दाँत फुक्लियोस् अनि मिलापत्र गराउन जाने र त्यसका लागि शुल्क लिने। भएन भने उनीहरूले हातले सकेनन् भने उनीहरूलाई लट्ठी बेच्ने, लट्ठीले हान, तँलाई त लट्ठीले हान्नुपर्छ भनेर सिकाउने अनि लडाइँ लगाउने। त्यो भएन भने खुकुरी हान्न लगाउने अनि मिलापत्र गराउने। यो व्यवसाय दुनियाँमा चलेको छ। त्यसकारण राजनीति फोहोरी खेल जस्तो लाग्छ। राष्ट्रलाई ठगेर, राष्ट्रको ढिकुटी ठगेर मानिसहरू व्यक्तिगत सम्पत्ति आर्जन गरिराखेका छन्, धन आर्जन गरिराखेका छन्, घर घडेरी आदि इत्यादि गाडी सुविधा थुप्रो जोडिराखेका छन्। त्यसकारण राजनीति फोहोरी जस्तो लाग्छ। जनताको घाँस खोसेर आफ्ना निम्ति थुपारिराखेका छ, जनताको पेट मारेर आफ्ना निम्ति अथाह सम्पत्ति थुपारिराखेका छ। त्यसकारण राजनीति फोहोरी लागिरहेको छ। राजनीतिको फोहोरी पक्ष पनि छ, त्यसलाई हामीले इन्कार गर्नुपर्दछ, त्यो फोहोरी पक्षलाई निषेध गर्नुपर्दछ, त्यसलाई घृणा गर्नुपर्दछ र राजनीतिलाई स्वच्छ राजनीतिमा लानुपर्दछ। अहिले म भाइ बहिनीहरूलाई भन्न चाहन्छु, मेरो प्रयास राजनीतिलाई फोहोरी हुन नदिने, आफ्ना स्वार्थका लागि मानवीय विनाश गराउने खालका प्रवृत्तिहरू, आफ्ना स्वार्थका लागि द्वन्द्व भिडाउने प्रवृत्तिहरू, आफ्ना स्वार्थका लागि जनता भिडाउने प्रवृत्तिहरू, आफ्ना स्वार्थका लागि कार्यकर्ता भिडाइदिने प्रवृत्तिहरू, यी घिनलाग्दा प्रवृत्तिहरू, आफ्नो स्वार्थका लागि देशमा अस्थिरता ल्याउन खोज्ने प्रवृत्तिहरू, आफ्ना स्वार्थका लागि लडेर ल्याएको संविधान निकममा बनाउन खोज्नेहरू, यस्ता प्रवृत्तिहरू बेठिक। त्यसकारण राजनीतिलाई बिल्कुल स्वच्छ, पारदर्शी, देशभक्तिपूर्ण, जनपक्षीय, जनताको हितमा समर्पित, विकासतर्फ उन्मुख, सामाजिक न्याय र समानताका निम्ति उन्मुख, शालीनताले भरिएको, सभ्यतापूर्ण, सुसंस्कृत त्यस्तो राजनीति। एकपल्ट डाक्टर विकासानन्द हुनुहुन्छ, उहाँले एउटा प्रवचनमा भन्नुभएको थियो, एउटा यस्तै हल जहाँ ढोकाहरू झ्यालहरू सबै बन्द छन्, त्यस्तो हलमा छानाको छेउबाट एउटा सानो प्वाल रहेछ। त्यो प्वालबाट एउटा चरो भित्र पसेछ। भित्र पसेपछि आत्तियो, भाग्ने ठाउँ कतै छैन, निस्किने ठाउँ कतै छैन, झ्यालहरू ढोकाहरू सबै बन्द छ, आत्तियो। अनि उसले त्यो प्वाल देख्यो जहाँबाट ऊ आएको थियो। त्यो प्वाल हेरेर उसले भन्यो, यो प्वाल अत्यन्तै खराब छ, त्यही प्वालले मलाई फसाएको हो, त्यही प्वालले मलाई बर्बाद पर्यो, म त्यस प्वालबाट मरिगए निस्किन्न, त्यस प्वालले मलाई अर्को फसानमा फसाउन सक्छ, त्यसमा म जाँदै जान्न, त्यसले मलाई फसायो। त्यसकारण राजनीति त्यस्तै त्यो प्वाल जस्तै हो, जसले भित्र फसायो भने त्यसै प्वालबाट हामीले निकास पनि खोज्नुपर्छ। राजनीतिले कतिपय कुरा बिगारेको छ भने राजनीतिबाटै त्यसलाई फेरि समाधान खोज्नुपर्छ। त्यसर्थ बिग्रियो, कतिपय ठाउँमा बिग्रिएको हामी देख्छौँ, बिग्रिएको पनि छ, त्यसबाट हतोत्साही हुने होइन। हामी सपार्छौँ, सपार्ने कामको नेतृत्व मैले गर्छु र तपाईँहरूले सिक्ने कुरा नराम्रो नसिक्नुहोस्। भाइ बहिनीहरूले नराम्रो कुरा सिक्ने होइन, राम्रो कुरा सिक्ने, मिठो बोल्न सिक्ने, ठुलालाई आदर गर्न सिक्ने, नम्रता सिक्ने, उद्दण्डता होइन, रिसाउने बानी होइन, सधैँ प्रसन्न चित्तमा, क्रोधित हुने होइन, चिन्ता गर्ने होइन, चिन्ता मुक्त रमाइलो खुसी भएको जिन्दगी त्यो बिताउन सिक्ने, असभ्य हुने होइन, सभ्य हुन सिक्ने, आफूभन्दा सानाहरूलाई माया स्नेह गर्न सिक्ने, आफू बराबरसँगका मित्रता गर्न सिक्ने, आफूभन्दा ज्येष्ठ पाकाहरूलाई सम्मान गर्न सिक्ने, एकअर्कालाई मद्दत सहयोग गर्न सिक्ने, एकअर्काको उन्नति प्रगतिमा ईर्ष्या डाहा नगर्ने, आफ्नो प्रगति गर्न खोज्ने तर ईर्ष्या डाहा नगर्ने। ईर्ष्या डाहाले मान्छेलाई चिन्तित बनाउँछ। ईर्ष्या डाहा गर्ने मान्छे कहिले पनि प्रसन्न चित्तमा हुँदैन। ऊ अर्काको उन्नति देखेर, प्रगति देखेर, अर्काको व्यापार सप्रिएको देखेर, अर्को फर्स्ट भएको देखेर, अर्कोले धेरै नम्बर ल्याएको देखेर, अर्कोले A+ ल्याएको देखेर, अर्काले 100 ल्यायो, अर्काले 99 ल्यायो, अर्काले 98 ल्यायो, 95 ल्यायो भनेर, मेरो 90 मात्रै आयो भनेर, मेरो 80 मात्रै आयो भनेर, उसको धेरै आयो भनेर ईर्ष्या गर्न थाल्यो भने त्यसको अनुहार सधैँ मुर्झाएको हुन्छ पर्यो। त्यसकारण अनुहार खुम्च्याउने बानी गर्नु हुँदैन, प्रसन्न चित्त रहनुपर्छ, खुसी हुनुपर्छ। अर्काले 100 ल्यायो भने ठिक छ, मैले 80 ल्याएँ भने 20 नम्बर आउन नसक्ने भए उसले पनि ल्याउने थिएन, सक्ने रहेछ, मैले पनि कोसिस गरेँ भने सक्छु, मैले पनि कोसिस गर्नुपर्छ। तर ईर्ष्या गर्नु हुँदैन। ईर्ष्या भाव अरूको प्रगति देखेर ईर्ष्यामा जल्नु हुँदैन। ईर्ष्यामा जल्दै गयो भने कस्तो हुन्छ? एउटाले दुईजना तपस्या गरेछन्, बडा प्रतिस्पर्धी रहेछन् तिनीहरू, अस्वस्थ प्रतिस्पर्धी, ईर्ष्या गर्ने। अनि एउटालाई थाहा रहेछ कि मसँग अत्यन्तै यो ईर्ष्याले जल्छ, धेरै जल्छ। अनि उसले धेरै ईर्ष्याले जल्छ भनेपछि दुईटाले तपस्या गर्न थाल्यो अनि एउटाले वर माग्यो, तिमी के चाहन्छौ भने म पछि भन्छु प्रभु भन्यो एउटाले। अर्काले भन्यो उसको भन्दा म डबल चाहन्छु, उसलाई जे दिने हो त्योभन्दा डबल मलाई चाहियो। अनि अर्कोले चाहिँ भनिहालेछ, ईर्ष्यालु न हो, उसले भनेछ मेरो एउटा आँखो गायब गरिदियोस्, मेरो एउटा आँखो फुटाइयोस् प्रभु भनेर मागेछ। अर्काको दुईटा आँखो गयो किन उसलाई त डबल चाहिएको छ। ईर्ष्या गर्दाखेरि के हुन्छ भने कहिले एउटाले पनि आफ्नो आँखो फुटायो अर्काको दुईटा फुटोस् भनेर, अर्काको दुइटै गयो किनभने उसको भन्दा डबल चाहिने भएर। त्यसकारण यो ईर्ष्या भाव राख्ने खालको काम गर्न हुँदैन। त्यसर्थ हामीले ईर्ष्याको भाव होइन, मानवताको भाव, स्वस्थ प्रतिस्पर्धाको भाव, उसले पनि तरक्की गरोस् आफूले पनि तरक्की गरौँ त्यो भाव, अरूको तरक्कीबाट प्रसन्नता हुने, खुसी हुने, त्यो सिक्नुपर्दछ। त्यो ठुलो गुण हो। त्यस अरूको प्रगतिबाट खुसी हुने गुण असाधारण सकारात्मक गुण हो। त्यो कुरा सिक्नुपर्दछ, ईर्ष्या गर्नु हुँदैन। त्यसकारण ईर्ष्या भाव बहुतै खतरनाक कुरा हो, त्यसबाट जोगिनुपर्छ। र हामीले हाम्रो देशलाई एउटा सुन्दर देश त्यो बनाउने त्यो सङ्कल्पमा लाग्नुपर्छ। राजनीति अत्यन्तै सुन्दर हुन्छ। अरू केही?
प्रधानमन्त्रीज्यू, हजुर यस देशको प्रधानमन्त्री, हजुरका लागि हामी बालबालिकाहरू के हौँ?
मेरा लागि आँखाका नानी भने पनि हुन्छ, मुटुका धड्कन भने पनि हुन्छ, मेरा प्यारा सन्तति भने पनि हुन्छ, मेरा भविष्यका ताराहरू भने हुन्छ, कर्णधारहरू भने हुन्छ। मैले सबभन्दा बढी मन पराउने चिज बालबालिका हो। केटाकेटीहरू, बालबालिकाहरू, ससाना बालबालिकाहरू, तिनीहरूमा म देशको भविष्य देख्छु, तिनीहरूकोमा म यस धरतीको भविष्य देख्छु। यदि मानव जाति हुँदैन थियो भने, अझ अगाडिबाट जाउँ, पृथ्वी हुँदैन थियो भने यो सौरमण्डलको, यो जगतको, चराचरको केही पनि अर्थ थिएन। यी सबै ढुङ्गा माटाका पिण्ड हुन्थे पृथ्वी हुँदैन थियो भने। पृथ्वी छ र सौर्यमण्डलको महत्त्व छ। पृथ्वीमा यदि जीव हुँदैन थियो भने पृथ्वी उही सुक्खा ढुङ्गा माटो हुन्थ्यो, अरू केही हुँदैन थियो। जीव छ, त्यसकारण पृथ्वी महत्त्वपूर्ण छ। जीवको सुन्दरता, पृथ्वीको सुन्दरता, हिमालको सुन्दरता, झरनाको सुन्दरता, छहराको सुन्दरता, पुतलीको सुन्दरता, डाँफे मुनालको सुन्दरता, मयुरको सुन्दरता, यी सबै सुन्दरताहरू मान्छे हुँदैन थियो भने कसले थाहा पाउँथ्यो? गुलाबको सुन्दरता कसले थाहा पाउँथ्यो? अरू जीवहरू त, मान्छे बाहेकका अरू जीवहरू त कलर ब्लाइन्ड हुन्छन्। किन कलर ब्लाइन्ड हुन्छन् भने उनीहरूमा सौन्दर्य चेत हुँदैन, त्यसकारण उनीहरू कलर ब्लाइन्ड हुन्छन्। उनीहरूले यहाँ फुलेको रातो, पहेँलो, सेतो, अरू विभिन्न रङहरू, हरियो, त्यो चिन्दैनन्, ब्ल्याक एन्ड व्हाइट देख्छ। त्यसकारण उनीहरूले सुन्दरता बुझ्दैनन्। मानव जाति यस्तो हो जसले उसको आँखामा सुन्दरता छ, उसको चेतनामा सुन्दरता छ, उसको मस्तिष्क श्रेष्ठ छ। मानव जातिको मस्तिष्कमा असाधारण पोटेन्सियल छ, असाधारण पोटेन्सियल, जसले प्रकृतिभित्र रहेको असाधारण पोटेन्सियललाई बुझेर चिनेर विज्ञान र प्रविधिको यसरी उन्नति गरेको छ। मानिसको मस्तिष्कमा असाधारण स्मरण शक्ति छ, मेमोरी पावर। मानिसलाई श्रेष्ठ बनाएको मेमोरी पावरले हो। मेमोरी पावर सङ्ग्रहित हुँदै गएपछि र त्यो जेनेटिक मेमोरी पावरको रूपमा डेभलप हुँदै गएपछि अनि मान्छे इनोभेटिभ हुने लेभलमा पुग्यो। मान्छे इनोभेटिभ हुने लेभलमा पुग्यो र इनोभेसनले साइन्स एन्ड टेक्नोलोजीको डेभलपमेन्ट ठुलो मात्रामा गर्न सक्यो र आज हामी मोडर्न वर्ल्ड जसलाई भन्छौँ, विज्ञान प्रविधि जसले मानिसको जीवनलाई सहज सरल बनाएको छ, यो सबै मानव मस्तिष्कबाट। तर यो मेमोरी पावर युक्त असाधारण मेमोरी पावर भएको र मेमोरी पावरको कारणले अरू जीवहरूभन्दा श्रेष्ठ भएको, सौन्दर्य चेत भएको यस्तो मानव जाति यो नभएको भए यस धरतीको के अर्थ हुन्थ्यो, यहाँको सुन्दरताको के अर्थ हुन्थ्यो? केही पनि हुँदैन थियो। त्यसर्थ मान्छे छ र गीतको अर्थ छ। भैँसी मात्रै भएको भएदेखि गीत कसले गाउँथ्यो होला, कविता कसले भन्थ्यो होला, गिटार कसले बजाउँथ्यो होला? आज बाजा छ, वाद्यवादन छ, वाद्यवादनका धुनहरू छन्, गीतहरू छन्, दोहोरीहरू छन्, रोदीहरू छन्, सङ्गीत छ, कला छ, साहित्य छ, चित्रकला छ, सबै चिज छ। मान्छे छ, त्यसै कारण यी सबै चिज छन्। यसै कारण सृष्टिको सर्वश्रेष्ठ प्राणी हामी मानिसलाई भन्छौँ। मानिस छ र पृथ्वीको अर्थ छ, पृथ्वी छ र सौरमण्डलको अर्थ छ, सूर्यको अर्थ छ। हाम्रा बालबालिका छन्, त्यसकारण हामी ढुक्क छौँ। मानव जातिको यो सौरमण्डललाई नै अर्थपूर्ण बनाउने, धरतीलाई नै अर्थपूर्ण बनाउने, सृष्टिलाई नै अर्थपूर्ण बनाउने को हुन् त? त्यो अर्थपूर्ण कुरालाई निरन्तरता दिने हाम्रा बालबालिका हुन्। त्यसकारण मेरो नजरमा बालबालिका हाम्रा भविष्य हुन्, हाम्रा सब कुछ हुन्।
सम्माननीय प्रधानमन्त्रीज्यू, कति नेताहरूले त हजुरप्रति विरोध पनि गरिरहेका छन्। हजुरले उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
कवि शिरोमणि लेखनाथ पौडेल कुनै पनि कुरामा सर्वसम्मत हुँदैन भन्छन् र सर्वसम्मत देवताहरूमा पनि छैन। कसैले कुन देवता मान्छन्, कसैले कुन देवी मान्छन्, कसैले अर्कै देवता मान्छन्, कसैले अर्कै देवता मान्छन्। देवतामा पनि एकरूपता छैन, आस्थामा एकरूपता छैन, विश्वासमा एकरूपता छैन, सोचाइमा एकरूपता छैन। यो अस्वाभाविक पनि होइन, किनभने मान्छे उस्तै छ तर मान्छे फरक छ, त्यसै कारण चिनिन्छ। जुम्लिया दाजुभाइहरू उस्तै जन्मिन्छन्, उस्तै हुन्छन्, तर पनि चिनिन्छन्, किनभने केही न केही भिन्नता हुन्छ। विविधता, बहुलता प्रकृतिको नियम हो। त्यसकारण विचारमा भिन्नता राखे, सोचमा भिन्नता राखे, त्यस्तै गरेर स्वभावमा भिन्नता राखे, बुद्धिमा भिन्नता राखे, मतिमा भिन्नता राखे भने पनि अनौठो मान्नु हुँदैन। विभिन्न मतीका मान्छे हुन्छन्। जम्मा मतीलाई दुई प्रकारमा बाँड्न सकिन्छ, राम्रो मती र भ्रष्ट मती। हामी राम्रो मतीको पक्षमा छौँ। अब जसले मेरो विरोध गर्छन्, नजिक आएर बुझ्न नपाएर, देख्न नपाएर, मलाई चिन्न नपाएर विरोध गर्छन् एक थरी, सुनेका भरमा विरोध गर्छन्, अरूले भनेका भरमा विरोध गर्छन् एक थरी, विरोध गर्नुलाई आफ्नो धर्म ठान्छन्, जो धर्म होइन। सत्य बोल्नु धर्म, सत्यको पक्षपोषण गर्नु धर्म हो, तर अर्को पार्टीमा झुकिएर होस्, जानेर होस्, अर्को पार्टीमा लागेका छन्, अर्को विचारमा लागेका छन्, अर्को दर्शन अपनाएका छन्, कुनै हिसाबले उनीहरूले विरोध गर्नुलाई आफ्नो काम ठान्दछन्, कर्तव्य ठान्दछन्। जसरी पनि विरोध गर्नुपर्छ, किनभने अर्को पार्टीको हो। वास्तवमा देखिदेखिकन सहीलाई विरोध गर्नु उचित होइन। त्यसकारण उनीहरूले मलाई नचिनेर विरोध गरेका हुन सक्छन्, नबुझेर मलाई विरोध गरेका हुन सक्छन्। एक थरीले जानी बुझिकन यसको त विरोधै गर्नुपर्छ, किनभने यो अर्कोतर्फको हो भनेर पनि विरोध गरे हुन सक्छ। अर्कोतर्फको हो भनेर विरोध गर्नेहरू स्वार्थसँग जोडिएका छन्। उनलाई स्वार्थले तिनका आँखामा पट्टी बाँधिदिएको छ। उनीहरूको संलग्नताले सत्यलाई छोडेको छ। उनीहरू कहीँ संलग्न छन्, त्यसकारण विरोध गर्नु परेको छ। उनीहरू सत्यको नजिकतिर त्यो संलग्नताले जान दिँदैन। त्यसकारण उनीहरू कतै संलग्न छन्, कतै अनुबन्धित छन्, कतै बाँधिएका छन्। त्यसकारण त्यस दाम्लोले, त्यस डोरीले, त्यस साङ्लोले उनीहरूलाई अन्त जान दिँदैन। कोही थुनिएका छन्, देख्छन्, तर उनीहरू त्यो ढोका पार गरेर जान सक्दैनन्। त्यसकारण त्यस्ता बारहरू, बन्देजहरू, साङ्लाहरू, डोरीहरू, त्यस्ताहरूका बन्देजमा परेर कोही विरोध गरिराखेका हुन्छन्। त्यसकारण हामीले त्यसरी विरोध गर्नेहरूको विरोधलाई उनले लोकतन्त्रको अनुपयुक्त ढङ्गले प्रयोग गरेको ठान्नुपर्छ, त्यति मात्रै हो। जो नबुझेर, धेरै मान्छेहरूले नबुझेर विरोध गरेका छन्, अर्काको भनाइ सुनेर विरोधीहरूले गरेका अपव्याख्याहरू, झुटा कुराहरू, अफवाहहरू जो फैलाएका छन् त्यसलाई सुनेर, मेरो बारेमा गलत व्याख्या गरिएको छ त्यसलाई सुनेर विरोध गरेका छन्, उनीहरूलाई सम्झाउनुपर्छ कि यथार्थ त्यस्तो होइन। म लगातार प्रयास गरिरहेको छु र मैले सफलता पाएको छु भन्ने लाग्छ, किनभने देशको अत्यधिक ठुलो जनसङ्ख्याले, जनताको धेरै ठुलो हिस्साले मलाई अत्यन्तै माया गर्छ। त्यसकारण म यस मामलामा जनतालाई भ्रमबाट मुक्त पार्न सफल रहेको छु भन्ने ठान्छु। जो विरोधका लागि विरोध गर्छन् तिनीहरूप्रति मलाई दया लाग्छ। कठैभरा तिनीहरूको सत्यसँग कहिल्यै जम्का भेट भइदिए कति राम्रो हुन्थ्यो। त्यति। अब म दुई चारवटा कुरा राख्नु। नानुहरूको अब प्रोग्राम के छ? उनीहरूको प्रोग्राम के छ? ए ओके, that's good.
उपस्थित विद्यार्थी साथीहरूमा केही जिज्ञासा छ भने राखिदिनु हुन अनुरोध गर्दछु।
उता पछाडि उठ्यो हात।
सम्माननीय प्रधानमन्त्रीज्यू नमस्कार।
नमस्ते।
मलाई आज प्रधानमन्त्री सामु आफ्नो भनाइ राख्न पाउँदा ज्यादै खुसी लागेको छ। तर के देशका सबै बालबालिकाहरू खुसी छन् त? हामीलाई विद्यालयमा एउटा गीत सिकाइएको थियो, आज म त्यो स्मरण गर्न चाहन्छु। हामी धेरै साना छौँ, हाम्रो हात सानो छ, तर यो सानो हातले विशाल देश बोक्छ। तर के हामी देश बोक्न सक्छौँ त? कलम समाउन पर्ने यी हातहरूले होटलका जुठा भाँडा र औजारहरू समाइरहेका छन्। हामीले कसरी देश बोक्ने? मेरो प्रश्न यो छ कि हामी सबै बालबालिकाहरूले स्कुल कसरी जान सक्छौँ र आफ्नो अधिकार कसरी पाउन सक्छौँ?
धन्यवाद बाबु प्रश्नका लागि। हाम्रा हात साना छन्, तर यी साना हातले हामी देश बोक्न सक्छौँ। अहिले नै देश त्यो एउटा साङ्केतिक अर्थमा भनिएको हो। देश बोक्ने भनेको देशको अभिभार हामी भोलि वहन गर्छौँ, देश विकासमा हामी महान योगदान गर्छौँ भनेको। त्यसका निम्ति आज हामी भरमग्दुर प्रयास गरिरहेका छौँ। यसभन्दा अघि बालबालिकाहरू विद्यालय जान पाएका थिएनन्। अहिले हामीले 98% भन्दा बढी बालबालिकालाई राष्ट्रिय अभियान नै चलाएर, भर्ना अभियान, बालबालिकाको विद्यालय भर्ना अभियान चलाएर 98% भन्दा बढी बालबालिकाहरूलाई स्कुल पुर्याएका छौँ। अहिले विद्यार्थीहरू पहिले जसरी ड्रप आउट हुने गर्थे, विद्यालय छोड्न बाध्य हुन्थे, त्यसमा अहिले ड्रप आउट हुनेको सङ्ख्या धेरै कम छ, विद्यालय छोड्ने बालबालिकाको सङ्ख्या कम छ। हामीले विभिन्न सुविधाहरू दिएर पढ्न नसक्नेहरूलाई, अहिले बालबालिकाहरू सबैलाई थाहा हुनुपर्छ, पाठ्य पुस्तक उपलब्ध गराइएको छ, उस्तै ठाउँहरूमा गरिब वर्ग लक्षित गरेर खाजाको प्रबन्ध गरिएको छ, विभिन्न सुविधाहरू दिइएको छ। यसरी बालबालिकाहरू स्कुल जाउन्, स्कुलबाट छोडेर फेरि निस्कन पर्ने अवस्था नहोस् भनेर ध्यान दिएका छौँ। हाम्रा साना हातहरू, सबै साना हातहरूले, बाल बालिका सबैका साना हातहरूले देश उठाउन सकुन् भनेर बालिकाहरूलाई स्कुल पठाउने हामीले ठुलो प्रयास गरेका छौँ। हाम्रा अभिभावकहरूलाई मोटिभेट गरेका छौँ, प्रेरित गरेका छौँ, उत्साहित गरेका छौँ र आज भर्ना हुने बालबालिकाहरू, स्कुल पढ्ने बालबालिकाहरूको 47% भन्दा बढी सङ्ख्या, 48% अझ बराबरीको सङ्ख्यामा बालिकाहरू स्कुल जाने थालेका छन्। स्कुल भर्नाको सङ्ख्या उत्तिकै हुन थालेको छ। छोरा मात्रै पढाउने, छोरी नपढाउने पनि हटेको छ। गरिबका छोराछोरी पढ्न नसक्ने स्थितिलाई हामीले केही सहुलियतहरू, सुविधाहरू, आकर्षणहरू दिएर विद्यालय पुर्याउने र विद्यालय छोड्न नपर्ने स्थितिको निर्माण गरिरहेका छौँ। हामी साना छौँ, तर हाम्रो सानो मुटुमा सारा देश अटाउँछ। त्यो साँच्चै अटाउने, हाम्रो सानो मुटुमा देश अटाउँछ, देशको माया अटाउँछ र हाम्रा साना हातहरूले देश उठाउँछ। यो देश भोलि हाम्रा बालबालिकाहरूकै हातले उठाउने हो। त्यसका निम्ति नै हाम्रो अहिले सरकारको प्रयास त्यसमा सबभन्दा बढी केन्द्रित त्यसैमा छ। शिक्षा र स्वास्थ्यमा सबभन्दा बढी हामीले अहिले ध्यान केन्द्रित गरिरहेका छौँ। यद्यपि विकासका अरू पक्षहरूमा हामीले ध्यान दिएनौँ भने, अरू पक्षहरू कमजोर भयो भने फेरि देश विकास हुन सक्दैन। त्यसकारण बालबालिकाहरू अभिभावकले यदि रोजगारी पाएनन् भने, उनीहरूको आय आर्जन हुन सकेन भने, उनीहरूले कठिन जिन्दगीको सामना गर्नु पर्यो भने, उनीहरूले आफ्ना बालबालिकालाई, छोराछोरीहरूलाई माया गर्दा गर्दै पनि, मनले चाहँदा चाहँदै पनि स्कुल पठाउन नसक्ने, पढाउन नसक्ने अवस्था हुन सक्छ। त्यस अवस्था नहोस् भन्नका लागि हामी सरकारको तर्फबाट ज्यादै गम्भीरताका साथ ध्यान दिइरहेका छौँ। अरू कोही?
सम्माननीय प्रधानमन्त्रीज्यू र यहाँ उपस्थित सम्पूर्णलाई म श्री जुद्धोदय माध्यमिक विद्यालयमा अध्ययनरत क्लास कक्षा 9 मा अध्ययनरत छात्रा करिश्मा कुँवर श्री जुद्धोदय स्काउट ट्रुपको तर्फबाट सबैजनालाई न्यानो अभिवादन, नमस्कार। सर्वप्रथम त मैले आज आफ्नो सानो मन्तव्य यहाँ सम्माननीय प्रधानमन्त्रीको सामु राख्न पाउँदा आफूले आफूलाई निकै नै भाग्यमानी ठान्दछु। सम्माननीय प्रधानमन्त्रीज्यू, भनिन्छ नि धेरै सुन्नु थोरै बोल्नु, त्यसैले म आफ्नो सानो मन्तव्य हजुरको सामु व्यक्त गर्न चाहँदछु। जसरी व्यवसायको लागि व्यवसायकै च्यानल बनाइएको छ, न्युजको लागि न्युजकै च्यानल बनाएको छ, त्यसै गरी हामी विद्यार्थीहरूलाई, हामी बालबालिकाहरूलाई पनि शिक्षाको लागि एउटा छुट्टै च्यानल बनाइयोस् भन्न चाहन्छु, जसले गर्दाखेरि हाम्रो शिक्षामा निकै सहज पुग्ने र हाम्रो शिक्षामा संशोधन हुन्छ। यति भन्दै अन्त्यतः सम्माननीय प्रधानमन्त्रीज्यू, हजुरले मेरो प्रस्तावलाई स्वीकार गर्नुहुन्छ भन्ने आशाका साथ आफ्नो मन्तव्यलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद।
धेरै धेरै धन्यवाद छ छोरीलाई। यो बिल्कुलै ठिक कुरा हो। हामीले शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्ने पनि गरेका छौँ, तर शैक्षिक च्यानल छुट्टै सायद छैन। शैक्षिक कार्यक्रमहरू शिक्षा सम्बन्धमा थुप्रै कार्यक्रमहरू सञ्चालन गर्ने गरेका छौँ। छोरीले भनेको कुरालाई ध्यानमा राखेर के गर्न सकिन्छ आगामी दिनमा त्यसलाई हामी विचार गर्छौँ।
नमस्कार प्रधानमन्त्रीज्यू। नमस्कार, म सुप्रिया। श्रीमान प्रधानाध्यापकज्यू, मेरो प्रश्न, विद्यालय बन्द छ, 9-9 महिनादेखि पाठ पठन बन्द छ, तर विद्यालय मागेको फी बन्द छैन। शिक्षाका नाममा ठगी कहिलेसम्म हो?
मैले उनको प्रश्न राम्रो बुझिनँ, फेरि दोहोऱ्याउनु पर्यो अलिकति प्रश्न बिस्तारै बोलेर।
नमस्कार, म सुप्रिया पौडेल। सामान्य प्रधानमन्त्रीज्यू, मेरो प्रश्न, विद्यालय बन्द छ, 9-9 महिनादेखि पाठ पठन बन्द छ, तर विद्यालयले मागेको फी बन्द छैन। कहिलेसम्म विद्यालयको नाममा ठगी हो?
विद्यालयको फी बन्द छैन।
यस कार्यक्रमबाट हाम्रो सानी छोरीले गरेको प्रश्न विद्यालयका सञ्चालकहरूले सुनेको हुनुपर्छ, किनभने यो कार्यक्रम लाइभ प्रसारण भइरहेको छ। त्यसकारण यो प्रश्नमाथि अवश्य नै यो प्रश्नमा अभिभावकहरूको मर्का बोलेको होला, सायद विद्यालयहरूका पनि समस्याहरू त होलान्, तर पनि विद्यालय नखुल्ने, पढाइ नहुने, तैपनि शिक्षकहरू स्थायी भएको हुनाले शिक्षकको जीविकाको लागि तनखा दिइरहनु पर्ने, विद्यालयका गाडी छन् तिनलाई कहिले कहिले बिग्रिन नदिनका लागि चलाइरहनु पर्ने, त्यहाँ ड्राइभर छ ड्राइभरलाई व्यवस्था गर्नुपर्ने, विद्यालयहरूमा गार्डन होला या खेल्ने ठाउँहरू होलान् तिनलाई पुछपाछ सरसफाइ गरिरहनु पर्ने, पढाइ मात्रै सबै कुरा हुँदैन, बेन्चहरू पुछेरै राख्नुपर्ने हुन्छ, डेस्कहरू पुछेर राख्नुपर्ने हुन्छ र अरू बोर्डहरू सफा राख्नुपर्ने हुन्छ। ती कुराहरूका लागि पनि खर्चको समस्या होला। त्यसकारण विद्यालयहरूले केही रकम लिएका होलान् भन्ने मलाई लाग्छ, किनभने त्यो विद्यालय खुलेका दिन विद्यालय बस्न लायक नभएको अवस्था हुनु भएन, बस्न लायकको विद्यालय चाहियो। शिक्षकहरू अन्तै गइसकेका हुनु भएन, विद्यालय खुलेका दिन त्यहाँ हाजिर हुने स्थिति हुनु पर्यो, त्यसका लागि उनीहरूलाई जीविका चलाएरै बाँच्न दिएरै फेरि राख्न पर्यो। यस्ता समस्याहरू होलान् केही, तर पनि यस सन्दर्भमा म विद्यालय व्यवस्थापन समितिहरू, विद्यालयका सञ्चालकहरू, विद्यालयका ओनरहरू, उहाँहरूलाई ध्यानाकर्षण गराउन चाहन्छु। जो हाम्रो चेलीले भनेकी छन् त्यस कुरामा सबैको यथोचित ध्यान जाओस्। धन्यवाद।
धन्यवाद मेरा साथी तथा प्रधानमन्त्रीज्यू। अब हामी आजको बालबालिका तथा प्रधानमन्त्री कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। हाम्रा जिज्ञासाहरूलाई समाधान गरिदिनु भएकोमा अत्यन्त हर्षित भएका छौँ। देशका कार्यकारी प्रमुख, हामी सबैका अभिभावक सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नो सामु पाएर सम्पूर्ण साथीहरू पनि अवश्य हर्षित हुनुभयो।
प्रधानमन्त्रीज्यूका जीवन भोगाई र सङ्घर्षबाट हामी सबैले धेरैभन्दा धेरै प्रेरणा प्राप्त गरेका छौँ। हामी सबै विद्यार्थी भविष्यका कर्णधारसँगको बसाइले सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि खुसी लाग्यो होला भन्ने ठानेका छौँ। अब सम्माननीय प्रधानमन्त्री एवं नेपाल स्काउटका संरक्षक श्री केपी शर्मा ओलीज्यूलाई माननीय युवा तथा खेलकुद मन्त्री दावा तामाङज्यूलाई मायाको चिनो हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
केटो केटै रहेछ त। खेलकुद मन्त्री त भन्न सुहाउने नै रहेछ।
सम्माननीय प्रधानमन्त्रीज्यूले हामीलाई 2021 अन्त्यमा नेपालका कार्यकारी प्रमुख लोकप्रिय नेता सम्माननीय प्रधानमन्त्रीज्यूप्रति उहाँको अमूल्य समय र विचारका निमित्त हार्दिक आभार प्रकट गर्दछौँ। यसका साथै आजको कार्यक्रम यही सम्पन्न भएको जानकारी गराउँदैछौँ।
धन्यवाद।
होइन, दुई सय लागि सम्मानज्यूलाई।
हजुर।
दुई सय। दुई सय।
तर जानु अगाडि म यहाँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई दुई शब्द बोलिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आज अन्तर्राष्ट्रिय सम्बत अथवा इस्वी सनको नयाँ वर्ष 2021 को सन्दर्भमा हाम्रा सम्पूर्ण बालबालिकाहरूको सुस्वास्थ्यका लागि, सफलताको लागि, प्रगतिको लागि म धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरेर अरू सबै साथीहरूमा पनि, यहाँ उपस्थित भएका मात्रै होइन, यहाँ उपस्थित नभएका पनि नेपालका सम्पूर्ण बालबालिकाहरू र विश्वभरिकै बालबालिकाहरूमा नयाँ वर्षको शुभकामना भन्न चाहन्छु। यो कार्यक्रमको यस रूपमा हामी सायद यो तेस्रो पल्ट आयोजना गरिरहेका छौँ। यसभन्दा अघि गएका दुई वर्षहरूमा हामीले जनवरी 1लाई अथवा नयाँ वर्ष प्रवेशको दिनलाई बालबालिकासँग प्रधानमन्त्रीको एउटा दिवसको रूपमा पनि, बालबालिका दिवसको रूपमा पनि, यद्यपि बालबालिका दिवस अरू नै दिन पर्छ, बाल दिवस बेग्लै दिन पर्छ, तर पनि यस दिनलाई हामीले नयाँ वर्षको सन्दर्भमा नयाँ नयाँ उत्साहले नयाँ वर्षमा प्रवेश गर्ने हामीले नारा पनि दिएका छौँ। यसमा छैन कि क्या हो? नयाँ वर्ष नयाँ पाइला, हामी नयाँ उत्साहका साथ नयाँ वर्षमा नयाँ पाइला चालेर नयाँ गन्तव्यतर्फ अगाडि बढ्छौँ। त्यसका निम्ति मैले सबैमा शुभकामना भनेको हुँ र यो अवसर मिलाउने नेपाल स्काउटलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म हाम्रा बालबालिकाहरूलाई भन्न चाहन्छु, हाम्रा स्काउटहरूलाई भन्न चाहन्छु र सबै युवाहरूलाई भन्न चाहन्छु, खास गरी अरू सबैलाई पनि भन्न चाहन्छु, तर म किशोर किशोरीहरू अर्थात् बालबालिकाहरू र युवाहरूलाई भन्न चाहन्छु, हामीले हाम्रो गौरवपूर्ण इतिहास सम्झन पर्दछ। हामी वीर र विद्वान पुर्खाका सन्तान हौँ भन्ने कुरा हामीले सधैँ सम्झिनु पर्दछ। हाम्रो धरतीलाई हामीले चिन्नु पर्दछ। हाम्रो धरती विश्वमा ज्ञान पैदा गर्ने ठाउँ नै यही हो। यहाँबाट ज्ञान पैदा भएको थियो। म भाइ बहिनीहरूलाई भन्न चाहन्छु, कतिपय हाम्रा कोर्स बुकहरूमा बेठिक कुराहरू पनि लेखिएका छन् जो हामीले सच्याउनु पर्नेछ। बेठिक के लेखिएको छ भने कोर्स बुकहरूमा ग्राभिटेसनको थ्योरी कसले पत्ता लगायो भन्दा ग्राभिटेसनको थ्योरी न्युटनले पत्ता लगाए भनेर लेखिएको छ।
जुन कुरा सत्य होइन। न्युटनले 15औं 16औं शताब्दीमा बल्ल न्युटनले पत्ता लगाएका थिए भने 12औं शताब्दीमा अथवा 1150मा भास्कराचार्यले, हाम्रा ज्योतिष गुरु भास्कराचार्यले ग्राभिटेसनको थ्योरी पत्ता लगाएका थिए। 1210मा प्रकाशित उनको कृति सिद्धान्त शिरोमणिमा भास्कराचार्यले ग्राभिटेसन के हो, फल किन भुइँतिर झर्छ, जुन कुराले ग्यालिलियोलाई हैरान पारेको थियो, न्युटनलाई हैरान पारेको थियो, त्यो कुरा उनले त्यसै बेला 1250मा 1150मा पत्ता लगाएका थिए र 1210मा प्रकाशित उनको सिद्धान्त शिरोमणि भन्ने पुस्तकमा छापिसकेका थियो। युरोप 15औं 16औं शताब्दीमा अगाडि बढ्यो। युरोपले आफ्नो पुनर्जागरण भन्यो। युरोपले आधुनिकताको, विज्ञानको, दर्शनको सुरुवात सुकरातको मान्छन्। 2600 वर्ष अगाडिको कुरा हो। विश्वविद्यालयहरूको इतिहास 400, 450 वर्ष, 500 वर्ष पुरानो हो भनेर विश्वविद्यालयको इतिहास पश्चिमा जगतले 400-500 वर्ष अगाडिको मान्दछ, जबकि 2500 2800 वर्ष अगाडि यस हिमवत खण्डमा तक्षशिला विश्वविद्यालय स्थापना भएको थियो। 2200 वर्ष अगाडि जसो विद्यालय स्थापना भएको थियो। विद्यालय यस ठाउँमा, यस भूभागमा, ज्ञान यस भूभागमा सिर्जना भएको थियो। विद्यालय, महाविद्यालय, विश्वविद्यालय यस ठाउँमा सुरु भएको थियो र हाम्रा बालबालिकाहरूलाई थाहा हुनुपर्दछ, नालन्दा विश्वविद्यालयमा 9 लाख पुस्तकहरूको लाइब्रेरी थियो, जुन त्यो विश्वविद्यालय भन्ने कुरै सुन्न नसक्ने, मनै नपराउने त्यस्ता शिक्षा विरोधी धर्मान्धहरू, त्यस्ताले त्यस विश्वविद्यालयलाई जलाउने आदेश दिएर विश्वविद्यालयमा पुस्तकहरू जल्न 4 वर्ष लाग्यो। हाम्रो त्यो गौरवपूर्ण इतिहास छ। हाम्रा पूर्वजहरूले औषधि विज्ञान आज होइन, 3000 वर्षभन्दा अगाडि पत्ता लगाएका थिए आयुर्वेद। मैले धेरै ठाउँमा भन्ने गरेको छु, हाम्रा पूर्वजले नचाखेको कुनै रुख बिरुवाको जरो छैन, पात छैन, हाँगा छैन। हाम्रा पूर्वजले नचाखेको कुनै बिरुवा छैन, बोट छैन, रुख छैन। कुन औषधि हुन्छ, कसको स्वाद कस्तो छ, कसको औषधि के हुन सक्छ, त्यो धेरै प्रयोग गरेका थिए। कतिको ज्यान गयो होला, तर उनीहरूले त्यसलाई ठहराए। मान्छे बिमारी कसरी हुन्छ, के के कारणले, कफ, पित्त, वातका कारणले मान्छे बिरामी हुन्छ जस्ता कुराहरू पत्ता लगाएको थिए। हरेक चिजमा के के गुण हुन्छ, रस, गुण, स्वाद, पाक, यस्ता कुराहरू हाम्रा पुर्खाहरूले पत्ता लगाएका थिए। सर्जरी विज्ञान आज, सर्जरी आज पत्ता लाग्दैछ, भर्खर अलिकति विकास गर्दैछ, खुसीको कुरा हो। सबभन्दा पहिला अर्ग्यान ट्रान्सप्लान्टको सुरुवात 1902मा गर्न कोसिस गरिएको थियो। दोस्रो अभ्यास 1911मा गर्न खोजिएको थियो। अलिकति सफल हुन खोजेको भनेको अभ्यास सुँगुरको किडनी मान्छेमा लगेर राखिएको थियो, त्यो सफल हुन सकेन, 1 घन्टा मात्रै बाँच्यो अपरेसनपछि। 1953मा अलिकति समय बाँच्यो मान्छे किडनी ट्रान्सप्लान्ट गरेपछि। म्याचिङ सिस्टम थिएन, अरू कुराहरू थिएन। किडनी ट्रान्सप्लान्ट खास गरेर 70को आसपासबाट, 71बाट यो सफल हुँदै आयो। अहिले हाम्रा भाइ बहिनीहरूलाई थाहा छ होला विज्ञान कति चाँडो विकास गर्यो। एउटा किडनी मैले राखेँ, 13 वर्ष काम गर्यो, त्यसपछि एन्टिबडीले त्यसलाई हमला गरेर फेल भयो, फेरि मैले अर्को जवान किडनी राखेको छु, अर्को किडनी राखेर फेरि म काम गरिराखेको छु।
तर यो आज पत्ता लाग्दैछ, आविष्कार हुँदैछ। मैले भने 1971बाट यो सफलतापूर्वक अगाडि बढ्यो र यसको लगभग 50 वर्षको मात्र इतिहास, अर्ग्यान ट्रान्सप्लान्टको हिस्ट्री 50 वर्षको छ भन्ने हुन्छ, लगभग 50 वर्षको। तर हाम्रा पूर्वजहरूले सुश्रुत संहिता भन्ने अहिले पनि पाइन्छ। सुश्रुत संहितामा 3000 वर्षभन्दा अगाडि अपरेसन कसरी गर्नुपर्छ, शल्यक्रिया भन्ने शल्यक्रिया सुश्रुत संहिताबाट आएको। शल्यक्रिया आजको होइन, अगाडिको शल्यक्रिया आज पनि हामी शल्यक्रिया भन्ने गर्छौँ। त्यसै गरेर चरक संहिता भन्ने ग्रन्थ छ, जसमा औषधि उपचारको बारेमा बताइएको छ, आयुर्वेदको बारेमा बताइएको छ, जडीबुटीहरूको बारेमा बताइएको छ, शिलाजितले के गर्छ अथवा अरू विभिन्न भस्महरू, चूर्णहरू कसरी बनाइन्छ, त्यसको अर्थ के हो, त्यसको महत्त्व के हो, त्यसको प्रयोग केमा हुनसक्छ र के का लागि के उपयोगी हुनसक्छ। यी कुराहरू चरक संहितामा हजारौँ वर्ष अगाडि, 2000 वर्ष, 2500 वर्ष, 3000 वर्ष अगाडिको चरक संहितामा यी कुराहरू छन्। त्यसकारण हामीले के थाहा पाउनुपर्छ भने हाम्रा पूर्वजहरूले हजारौँ वर्ष अगाडि अन्तरिक्षको हिसाब किताब गरेका थिए, ग्रह नक्षत्रहरूको हिसाब किताब गरेका थिए। त्यसकारण सबभन्दा पुरानो पृथ्वीको ग्रन्थ वेद कोशी गण्डकीको किनारमा बसेर लेखिएको थियो। सबभन्दा ठुलो मन्त्र, मन्त्रहरूको पनि मन्त्र गायत्री मन्त्र, ओम भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गोदेवस्य धीमहि धियो यो न प्रचोदयात्, यो कोशी किनारमा बसेर कौशिक ऋषिले लेखेका थिए। चतरामा, चतराधाममा बसेर कौशिक ऋषिले लेखेका थिए। अर्थात् हाम्रो भूभाग यस्तो भूभाग हो। दुनियाँ ज्ञानको क्षेत्रमा अन्धकारमा हुँदा दर्शनका कुरा लगभग 4000 वर्ष अगाडि जनकपुरमा शास्त्रार्थ हुने गर्थ्यो। अष्टवक्रका कुरा हामी सुन्छौँ, गार्गीका कुरा हामी सुन्छौँ, याज्ञवल्क्यका कुरा हामी सुन्छौँ। यी सबै ऋषि महर्षिहरू, विदुषीहरू यी त्यस समयका थिए जहाँ दर्शनका बारेमा छलफल हुन्थ्यो। बाँकी दुनियाँ हातमा ढुङ्गा लिएर शिकारको खोजीमा जङ्गलमा भौतारिराखेका हुन्थ्यो, छाप्रा हालेर बस्न जानेको थिएन, जङ्गली युगमा थियो। त्यस बेला हाम्रा पुर्खाहरू खेती गर्थे। हलो जोत्दाखेरि हलोको टुप्पाबाट सीता निस्किएको भन्ने तपाईँहरूले सुन्नुभएको होला, खेत जोत्दाखेरि भेटिएको भन्ने। अर्थात् रामका बाबु दशरथ 10वटा रथ भएको हुनाले दशरथ भनियो, उनको नाम अर्कै हो। 10वटा रथ भएको हुनाले, अथवा अन्त अन्धकार थियो ज्ञानको, त्यति बेला हाम्रा पुर्खा 10-10वटा रथ एउटैले राखेर चलाउने गर्थे। रथको आविष्कार भएको थियो। थुप्रै कुराहरूको आविष्कार यस ठाउँमा भयो। तसर्थ ज्ञानको सिर्जना गर्ने, ज्ञान सङ्ग्रह गर्ने र ज्ञान विस्तार गर्ने थलो यो थियो। हामीले बुझ्न पर्दछ, हामीसँग ती पूर्वजहरूको, ती महान पूर्वजहरूको जो विद्वान थिए, अनुसन्धाता थिए, प्रयोगकर्ता थिए, आविष्कारक थिए, ती पुर्खाहरूको जिन हामीसँग छ, जेनेटिक मेमोरी हामीसँग छ। तिनको अनुहार मात्रै हामीमा आइरहेको होइन, तिनको अनुहारभन्दा बढी तिनको मस्तिष्क, तिनको मेमोरी, कार्बन एलिमेन्ट जुन हाम्रो शरीरभित्र छ, त्यो कार्बन एलिमेन्टले शरीर, आकार, प्रकार आदिको मात्रै कार्बन गर्ने होइन, त्यो अहिलेको बाबुको हजुरबाको मात्रै अनुहारको कार्बन गर्ने होइन, 10 पुस्ता 20 पुस्ता अगाडिको पनि कार्बन गर्छ त्यसले। त्यसकारण कहिले कहिले अर्कै प्रकारको अनुहार जस्तो पनि देखिन्छ। त्यो कार्बन एलिमेन्ट हाम्रो शरीरमा भएको जसले कपी गर्दछ, त्यो ब्रेनको कपी पनि त्यस आएको छ, जसमा मेमोरी पावर त्यसरी आएको छ, जसलाई हामीले सदुपयोग एक्टिभेट गर्न सक्नु र त्यसलाई हामीले अगाडि सक्नुपर्छ। त्यसो गर्दाखेरि हामी आत्मविश्वासका साथ हामी गयौँ भने हामी ज्ञान आर्जन गर्न सक्दछौँ धेरै। त्यो आत्मविश्वासका साथ हामी ऋषिमुनिका विद्वानका सन्तान हौँ। यो धरतीमा ज्ञान भन्ने चिज ल्याउने, विज्ञान भन्ने चिज ल्याउने, दर्शन भन्ने चिज ल्याउने, शास्त्र भन्ने चिज ल्याउने, गणित भन्ने चिज ल्याउने, शून्यको आविष्कार गर्ने हाम्रा पूर्वजहरू, तारा ग्रह नक्षत्रको आविष्कार गर्ने हाम्रा पूर्वजहरू। मैले अघि गणिताचार्य भास्कराचार्यको कुरा गरेँ। उनले पृथ्वी नापेका थिए, यसो धुलौटामा कोरेर, छेस्काले कोरेर पृथ्वीको गोलाइको नाप यति छ, व्यासको नाप यति छ भनेर यसलाई आज साइन्सले पुष्टि गरेको छ। आज गौरव लाग्छ। यद्यपि पर्याप्त भनिएको छैन त्यहाँ, तर स्विजरल्यान्डमा सर्न भन्ने एउटा अन्तरिक्ष सम्बन्धी ब्ल्याक होल सम्बन्धी स्टडी गर्ने प्रयोगशाला छ एउटा विशाल, धेरै तल गहिरोमा प्रयोगशालालाई राखिएको छ र तर भूमिगत रूपमा र त्यो विश्वको एउटा आश्चर्यजनक ठुलो प्रयोगशाला हो। त्यस प्रयोगशालामा भास्कराचार्य द्वितीय भनेर देवनागरी लिपिमा लेखिएको छ। वेस्टले पूर्वीय सभ्यता, पूर्वीय ज्ञान विज्ञान, पूर्वीय विगतको प्रागैतिहासिक ऐतिहासिक प्रगति, ती कुराहरूलाई चर्चा गर्न नखोजे पनि अरस्तुभन्दा धेरै अगाडि त हाम्रा ऋषिमुनिहरू थिए। त्यो ढाक्न छोपेर ज्ञानको उत्पत्ति, दर्शनको आदिलाई अरस्तुको समयबाट 2600 वर्ष अगाडि मात्रै पुर्याउन खोजे पनि त्योभन्दा अगाडि द्वापर युग भनेको 3200 3500 वर्ष अगाडि कृष्णले अर्जुनलाई देशका चर्चाहरू हामी कहाँ छन्, रामका सन्दर्भका कुरा हामी कहाँ छन्, अथवा भाइ बहिनीहरूलाई भन्न खोजेको कुरो भने के भने हामी यस्ता पुर्खाका सन्तानहरू हौँ जो विद्वान थिए, जसले ज्ञानको आविष्कार गरे। बाँकी दुनियाँले आज अलिकति साइन्सका कुरा गरेको होला, टेक्नोलोजीका होला। समयक्रममा हामी कस्तो भइदियो भने ज्ञान विज्ञान हामीबाट गयो, त्यसको डेभलप अलिकति त्यहाँ हुन पाएको थियो, त्यसपछि हामीलाई दबाउने काममा त्यो प्रयोग भयो। साम्राज्यवादको रूपमा, उपनिवेशवादको रूपमा हाम्रो दक्षिणको भारत अङ्ग्रेजले कब्जा गर्यो, उत्तरको चीन अङ्ग्रेजले कब्जा गर्यो, जापानले कब्जा गर्यो। यसरी विज्ञान प्रविधि हाम्रो विकासमा बाधक बनाएर राखियो, हाम्रो भूभागलाई अन्धकारमा राखियो। अब हामी त्यस अन्धकारबाट मुक्त भएका छौँ। अब विज्ञान प्रविधिको प्रयोग गरेर हामीलाई हामी आफै त उपनिवेश भएनौँ, हामी त स्वाधीन रह्यौँ, तर यस्तो स्वाधीन कि घेरिएको स्वाधीन। लडाइँ लडेर हामीले सानो देश त बचायौँ, तर हाम्रो छिमेकमा दक्षिणमा उत्तरमा औपनिवेशिक शासनहरू भए जसको घेराबन्दीभित्र हामी पऱ्यौँ र हाम्रो स्वाभाविक विकासको क्रम रोकियो र यहाँका शासकहरू तिनका अगाडि निरीह भएर जनतालाई अन्धकारमा राखेर आफ्नो शासन चलाउनु उनीहरूले श्रेयस्कर ठाने। त्यसकारण हाम्रो भूभाग अलिकति समय केही शताब्दी पछाडि पर्यो, नत्र भने यो धरती, यो भूभाग र यहाँका जनता पछाडि पर्ने जनता होइनन्, विद्वान जनताको परम्परा भएको यो भूभाग भूभाग हो। मैले थुप्रै ठाउँ गरेको छु। यो भूभाग यस्तो प्रकृति हो जहाँ डाँफे मुनाल हुन्छ, हिमाल हुँदैमा डाँफे मुनाल हुँदैन, यहाँ हुन्छ। मैदान हुँदैमा मयुर हुँदैन, यहाँ हुन्छ। ठुला ठुला देशहरू छन्, रुस ठुलो छ, अमेरिका ठुलो छ, चीन ठुलो छ, अरू थुप्रै देशहरू ठुला छन्, गैँडा जन्मिँदैन त्यहाँ, गैँडा हुँदैन त्यहाँ। यो सानो देश छ तर यहाँ गैँडा, ठुलो गैँडा जन्मिन्छ। यो सानो देश छ, अलगा अलगा हिमाल यहीँ छन्। यो सानो देश छ, ठुलो हात्ती यहीँ जन्मिन्छ। यो सानो देश छ, यहीँ ठुला ठुला विद्वान र ऋषिमुनिहरू जन्मिन्छन्। यो सानो देश छ, यही साना देशबाट अघि बाबुले भने जस्तै हाम्रो हात सानो छ तर सानो हातले देश उठाउन सक्छ भने जस्तो संसारलाई ज्योति यो सानो ठाउँले दिएको थियो। त्यो कुरा हाम्रा भाइ बहिनीहरूले सम्झिनु पर्दछ। हामी विद्वान पुर्खाका सन्तान हौँ र हामी फेरि पनि विद्वान हुन सक्छौँ, विद्वान हुनुपर्दछ। विद्वान ढाँटेर छलेर होइँदैन।
मेहनत गरेर भइन्छ। मैले गत वर्ष पनि भनेको थिएँ, सफलताको रहस्य इमान्दारिता हो। जस इमान्दार प्रयास गर्छ ऊ सफल हुन्छ। त्यसकारण इमान्दारिता सफलताको सिँढी मात्रै होइन, शर्त हो, रहस्य हो। कसरी सफल हुन्छ भने। अर्को कुरा, हाम्रा पूर्वज, हाम्रा पुर्खा बहादुर छन् भन्ने कुरा। 1815 को ब्रिटिस इन्डियासँगको हाम्रो लडाइँ अथवा ब्रिटिससँगको हाम्रो लडाइँबाट ब्रिटिसले तोप लिएर आएको थियो। हाम्रा पूर्वजहरू खुकुरी लिएर लडेका थिए, तर तोपलाई पराजित गरेर हाम्रा पूर्वजहरूले यो देश बचाएका थिए। त्यसपछि उनीहरू आश्चर्यचकित भए। हाम्रा बहादुर पुर्खाहरू तोप लागेर ढले भने उनीहरू मरिसकेपछि पनि के गर्ने, मैले एउटा मार्न पर्यो, यति बहादुर मान्छे मैले कहिल्यै देखेको थिइनँ, तर यति बहादुरको यो लडाइँ हो, मैले हत्या गर्नु पर्यो, सलाम छ भनेर सलाम गर्यो। विरोधीले पनि सलाम गर्न लायकका बहादुर हाम्रा पूर्वज थिए। त्यसै कारण ब्रिटिस इन्डियामा ब्रिटिस भर्ती लाहुर जाने भन्ने चलन त्यसरी सुरु भयो। त्यसबेला लाहुर पाकिस्तानमा थिएन, पाकिस्तान भन्ने देश त्यसबेला थिएन। लाहुर जाने भन्ने चलन त्यसपछि सुरु भयो। पछि 1947मा भारत छोडेर ब्रिटिस जाँदा भारत छोड्यो, गोर्खा छोडेन। गोर्खा चाहिँ आधी फेरि लिएरै गयो, किनभने बहादुर गोर्खा उसलाई चाहियो। गोर्खा बिना आफू सुरक्षित हुन्छु कि हुन्न त्यो उसलाई पर्यो। भारत त छोडेर जानु पर्यो उसले, त्यत्रो उपनिवेश छोडेर गयो, तर गोर्खा रेजिमेन्ट टुक्र्याएर भए पनि लिएर गयो। हाम्रा पूर्वजहरूको बहादुरी त्यसले देखाउँछ। हाम्रा पूर्वजका दुई तीनवटा विशेषता, विद्वताको विशेषता, बहादुरीको विशेषता र मेहनती, इमान्दार मेहनत, यो विशेषता हाम्रा अग्रजहरू, हाम्रा पुर्खाहरू, हाम्रा पूर्वजहरूको यी विशेषताहरूलाई हामीले सम्झिनु पर्दछ र अगाडि बढ्नुपर्छ। अर्को, हामीले अघि मैले अलिकति भने, देश ठुला ठुला छन् तर त्यहाँ यार्चा गुम्बा जन्मिँदैन, यार्चा गुम्बा यहीँ हुन्छ। पाँचौँले हुँदैन, यहीँ हुन्छ। गुची च्याउ अन्त हुँदैन, यहीँ हुन्छ। यस्ता थुप्रै कुराहरू, जडीबुटीहरू, औषधिहरू यहीँ हुन्छ। सुन्दर माछा, सुन्दर चरा, अथवा यो देश प्राकृतिक हिसाबले सुन्दर भनेको हिमाल, पहाड, झरना, नदी नाला मात्रै होइन। यहाँका मान्छे पनि सुन्दर छन्, यहाँका चराचुरुङ्गी पनि सुन्दर छन्, यहाँका जीव जन्तु पनि सुन्दर छन्, यहाँका वनस्पति पनि सुन्दर छन्, यहाँका फुल पनि सुन्दर छन्। यो सुन्दर देश हो। यो सुन्दर मात्रै होइन, ऊर्जायुक्त। हामी अब फलाम खानी निकाल्दैछौँ नवलपरासीमा, नवलपुरमा फलाम खानी उत्खनन गर्दैछौँ अब केही समयभित्रै। हामीसँग अरू फस्फोरसका अरू खानीहरू, तामा खानीहरू, अरू खानीहरू पनि हामी निकाल्दैछौँ। पर्वतमा फलाम खानी छ, त्यसै गरेर यहाँ तनहुँमा फलाम खानी छ, तिनीहरूलाई पनि हामी नवलपरासीको फलाम खानीसँगै जोडेर उत्खनन गर्छौँ, प्रशोधन गर्छौँ। हामीसँग ढुङ्गा छ, त्यो ढुङ्गाबाट शिलाजित निस्किन्छ। हामीसँग माटो छ, त्यो सिमरिक हुन्छ। हामीसँग फुल छ, त्यो औषधि हुन्छ। 48वटा प्रकृतिका गुराँसहरूमध्ये 42 जसो प्रकृतिका यही देशमा छन्। यति सानो एउटै देशमा। यो त्यस्तो देश हो। हरेक चिजमा औषधि छ हाम्रै देशमा, किनभने यो झार उम्रिँदा औषधि उम्रिने देश हो, झारको रूपमा औषधि उम्रिने देश हो, जहाँको ढुङ्गा औषधि हुन्छ, माटो औषधि हुन्छ, यहाँ शालिग्राम पैदा हुन्छ। यो त्यस्तो देश हो। यहाँ सभ्यताको सुरुवात भएको देश हो। शैव्य सभ्यता, शैव्य दर्शन, साङ्ख्य दर्शन, लोकायत दर्शन, चार्वाक दर्शन जस्ता पुराना भौतिकवादी दर्शन, बुद्ध दर्शन जस्ता पुराना भौतिकवादी दर्शनहरू, योग जस्तो कुरा यहीँबाट सुरु भएको, जो आज विश्वले चमत्कारको रूपमा मानेको छ, यहीँबाट सुरु भएको। त्यसकारण हामीले हाम्रो धरती, यसको महत्त्व, हाम्रा पूर्वज, तिनका सन्तानको महत्त्व हामीले बुझ्नुपर्छ। हामी को हौँ, हामी कुन ठाउँका बासिन्दा हौँ भनेर हामीले बुझ्नुपर्छ, चिन्नुपर्छ र यसको महानता, यसको महत्ता, यसको गरिमालाई हामीले अगाडि बढाउनुपर्छ। यो चिनेर मात्रै हाम्रा बालबालिकाहरूले भविष्यका लागि आफूलाई तयार राख्न सक्दछ। दुनियाँ कम्पिटेटिभ छ। Of course we have to compete, but we can compete, we can. अरू कसैले पनि सगरमाथा नेपाली अगाडि लागेर नेपालीले सबै बोकेर कहिले कहिले पर्दा मान्छे पनि बोकेर लगेर टुप्पामा राखिदिनुपर्छ। अरू कसैले नेपाली नभइकन सगरमाथा टेक्छु भन्ने कल्पना पनि नगरेको छ, कसैले पनि सक्दैन। त्यहाँ नेपाली नै चाहिन्छ। नेपाली त्यो जाति हो। 23 पल्ट सगरमाथा अरू कसैले चढ्ने कल्पना गर्न सकिँदैन, नेपालीले मात्रै चढ्न सक्छ। त्यो जोखिम मोल्न अरू कसैले सक्दैन। एकपल्ट गएपछि पुग्यो, दुईपल्ट गएपछि पुग्यो, तर 23 पल्ट नेपालीले सक्छ। कति घन्टामा? 8 घन्टामा सगरमाथा चढ्दैछ। यो नेपालीले मात्रै सक्ने कुरा हो। हिमालमा दौडिने फोक्सो, अक्सिजन बिना अरू पुग्दैखेरि बिमारी हुन्छन्, त्यहाँका मान्छेहरू दौडिराखेका हुन्छन्। नेपाल यस्तो देश हो। त्यसकारण हामीले हाम्रो देशलाई चिन्नुपर्छ, यसलाई माया गर्नुपर्छ, यसप्रति गौरव महसुस गर्नुपर्छ, यसप्रति हाम्रो निष्ठा चाहिन्छ, वफादारिता चाहिन्छ। र यहाँका देशबन्धुहरू, यी महान ऋषिमुनिका, महान वीर पुर्खाका सन्तानहरू, यी सबैलाई माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ र यिनलाई जतनका साथ अगाडि बढाउनुपर्छ, हुर्काउनुपर्छ। त्यो कुरा हामीले बुझ्नुपर्छ। त्यसकारण यस नयाँ वर्षका दिन म सबैमा देशभक्तिको भावना जागोस्, हाम्रो समाजको गौरवपूर्ण इतिहास परम्परा, हाम्रो सभ्यताको विकास, हाम्रो संस्कृतिको विकास, यो सबैमा बोध होस्। यसको जगमा हामी आधुनिक विज्ञान र प्रविधिको प्रयोग गर्दै अगाडि जान सक्दछौँ, जुन हाम्रै ज्ञानको जराबाट, ठुटाबाट पलाएको कुरा हो। त्यसकारण यसलाई बुझेर हामी अगाडि बढ्नु पर्दछ। सबैलाई त्यसै गरी अगाडि बढ्न आग्रह गर्दछु र हाम्रा बालबालिकाहरूले त्यही अनुसारको तयारी गर्न म सुझाव दिन्छु, सल्लाह दिन्छु। त्यसरी नै अघि बढौँ। फेरि एकपल्ट म सबैमा शुभकामना नयाँ वर्षको र स्काउटलाई फेरि पनि धेरै धेरै धन्यवाद। अरू साथीहरू, मन्त्रीज्यूहरू, सबै साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
यसका साथै आजको कार्यक्रम यही समापन भएको जानकारी गराउँछौँ। यहाँ अहिले हामी सामूहिक तस्बिर खिच्नेछौँ।